3 दिन कामाख्याको ढोका बन्द हुन्छ, जहाँ चाहिँ भगवती रजस्वला हुन्छन् भनेर चाहिँ एउटा मान्यता छ। त्यो टाइम चाहिँ पूर्ण रूपमा गएर चुप्पो लाएर साधना गर्ने, आफ्नो एउटा ठाउँ लिने, चुप्पो लाएर साधना गर्ने। संसारभरिका तान्त्रिकहरू आइपुगेका हुन्छन्, संसारभरिका मह्यौँ भन्ने अघोरीहरू आइरहेका हुन्छन् होइन। अनि त्यो ठाउँमा चाहिँ तपाईँ गएर त्यो चाहिँ ऊर्जा एउटा चाहिँ जागृत गर्ने ठाउँ छ, बेला छ। अब जति पनि तान्त्रिक छन् वर्ल्डमा, कामाख्या नपुगी सिद्धि नै हुँदैन त। त्यो सिद्धि नै लाग्यो तन्त्रको लागि अथवा तन्त्र साधना।
हुँदै हुँदैन,
तपाईँ जति पनि तान्त्रिकहरूलाई सोध्नु, पुगेकै हुन्छन् कामाख्या।
नपुगी उपाय छैन,
त्यहाँ सिद्धिको लागि त सिद्धि गर्ने ठाउँ हो नि त त्यो त। 1 घन्टाभन्दा बढी बस्यौँ होला, बस्दाखेरि पनि त्यो खोर्सानीको हवनमा एउटा राग आयो त्यहाँ।
कुनै पनि राग आएन।
कस्तो चाहिँ त्यो हिसाबले चाहिँ उनीहरूले मन्त्रले बाँधेको होला अथवा के सिद्धि छ क्या त्यहाँ, जसको कारणले त्यहाँ राग आउँदैन। मोदीको लागि मात्रै नै हवन हुन्छ प्रत्येक दिन, एभ्री सिङ्गल डे। त्यसै त्यो लेभलमा पुगेर त्यत्रो देशलाई चाहिँ चलाएको छ। सायद हाम्रो बालेनले नै गर्छन्, मलाई जहाँसम्म लाग्छ।
उहाँमा पनि साधना गर्ने क्यापेसिटी छ
किन छैन? नभए 35 वर्षको एउटा प्रधानमन्त्री हुन्छ नेपालको इतिहासमा छ अहिलेसम्म।
गर्नुहुन्छ।
कामाख्या भन्दा पनि पावरफुल हुन् गुहेश्वरी माता।
त्यो चाहिँ कसरी बुझाउनु न?
कामाख्या चाहिँ हाइलाइटमा आइन्। उनको चाहिँ जस्तै उनी जननी भइन् होइन, जुन महामाया र प्रजनन गर्ने जुन अङ्ग गिर्यो नि त्यहाँ होइन, योनि भनौँ न, योनि गिरिएको भएर त्यहाँबाट चाहिँ उत्पत्ति हुने भयो कि।
महामाया।
र त्यहाँ गरिएका कार्यहरू, त्यहाँ गरेका कृत्यहरू, त्यहाँ गरेका साधनाहरू, त्यहाँ गरेका तान्त्रिक सिद्धिहरू चाहिँ देखिने भयो कि, त्यो चाहिँ हाइलाइटमा आउने भयो कि। त्यही भएर उनी चाहिँ देखिने, प्रकट हुने, संसारले चिनिने हिसाबले आउने भयो भएर कामाख्या कामाख्या भनेर चाहिँ नाम रह्यो। गुहेकाली चाहिँ के भयो त भन्दा सती देवीको पीठको भाग, गुहेको भाग झऱ्यो, त्यही भएर यसलाई गुहेश्वरी भन्दा गुहेकाली भनिन्छ। अहिले त्यो विद्या होला नहोला होइन, त्यो भूमि नै चाहिँ एकदम सिद्ध भूमि हो क्या। त्यहाँ चाहिँ एउटा चोरलाई पक्ड्ने एउटा विद्या रहेछ क्या। त्यो एउटा मन्त्र जागृत गरेर एउटा चिजलाई चाहिँ छोडिदिइसकेपछि त्यसले त्यो एनर्जी चाहिँ त्यो घरसम्म पुग्दो रहेछ, जो मान्छेले चोरी गर्छ नि, त्यो चिज पनि मैले त्यहाँ भेटेको थिएँ।
त्यो चोर पनि पक्ड्ने,
त्यो घरमै पुग्छ क्या, त्यो जुन चोर कुन घरको मान्छेले चोर्यो त्यही घरमै पुग्छ त्यो चिज। बनारसमा कसरी भैरव हुन्छ? भैरवको भूमि नै नेपाल हो, भैरवको जागृत ऊर्जै नेपालमा छ, भैरवको गढ नै नेपाल हो। जहाँ गढ हुन्छ नि, जहाँ चाहिँ गढ जहाँ गढ हुन्छ नि, त्यो गढमा आएर बस्छ नि त त्यो ऊर्जा त।
भगवान् शिव जहाँ हुनुहुन्छ त्यही पेरिफेरीमा
एक्ज्याक्टली, एकदम होइन। शिव त तपाईँको बनारसमा पनि छन्, तर भैरव बस्ने ल्यान्ड कहाँ हो त भन्दा काठमाडौँ हो कि। अहिले जुन भिजनमा, जुन मिसनमा र जुन लक्ष्यका साथ मैले त्यतिखेर पनि ठोकुवा गरेर भनेको थिएँ, 35 वर्षका मान्छे प्रधानमन्त्री हुँदैछन् र चुनाव हुनुभन्दा एक महिना अगाडिको इन्टरभ्यूमा भनेको थिएँ होइन। त्यो हिसाबले जसरी आएको छ, अब आउँदा चाहिँ देश कायापलट हुन्छ।
उहाँ पनि भैरव र कालीको साधक हो नि।
सुनेको छु मैले प्रत्यक्ष भेटेको छैन, भेट्ने चाहिँ रहर छ। अब बालेनजीसँग कहिले भेट हुन्छ, भेट चाहिँ हुन्छ होइन। अब त झन् उहाँ धेरै ठुलो मान्छे भइसक्नु भएको छ, देशकै अब प्राइम मिनिस्टर भइसक्नु भएको छ होइन। मेरो चिना हेर्नु भएको छ नि तपाईँले, शनिबाट उता केतु छ भनेपछि के गर्न आएको छ?
हो, ज्ञान पाउन, मुक्त हुन।
मुक्त हुन लागेको छ, ठिक हो। हो, यति चिजलाई हेर्न जानिसकेपछि, जस्तै अघि बालेन शाहको कुण्डली कुरा गर्नुभयो, सूर्य उच्च छ होइन, अरू ग्रहका प्लेसमेन्ट हेर्दाखेरि नि अब त्यो चन्द्रमा उच्च छ त्यहाँ होइन।
चन्द्रमा पनि उच्च छ।
त्यो दुईवटा चिजलाई मात्र तपाईँले हेर्नुभयो भने, जस्तै सूर्य उच्च हुँदा उसको पारिवारिक पृष्ठभूमिलाई हेर्नु पऱ्यो, बा पनि सरकारी सेक्टरसँग रिलेटेड होइन, सूर्य त सरकारी पैसाले हुर्किया हुन्छ नि त सूर्य उच्च हुने त, अथवा सरकारी पैसाले नै उसको अपब्रिङ्गिङ हुन्छ। तपाईँले हेर्नुहोस्,
तपाईँले भन्नुहुन्थ्यो नि सूर्य उच्च हुने मान्छे गरिब हुँदैन भनेर।
प्रोपर्टीवाला त भइहाल्छ नि, त्यो उच्च सूर्यले बनाइदिन्छ। त्यो गरिब भयो भने त चिना च्यातिदिएर फाले भइहाल्यो नि, त्यो चिना किन हेरेर बस्नु। अब यो कुण्डलीलाई पनि जित्न सकिन्छ त भन्ने कुरा आयो होइन साधनाले, त्यही होइन तपाईँको अघि सोधाइ हो।
एकदम एकदमै।
अब साधना तपाईँ गर्दै जानुहुन्छ, तपाईँको कुण्डलीमा त्यो चिजहरू दिएको छैन भने
जस्तो कसैको दरिद्र योग हुन्छ नि त,
दरिद्र योग त काट्न सकियो नि त साधनाले। त्यो एनर्जीसँग त तपाईँ जोडिन सक्नुभयो नि त। त्यो जुन डेटीलाई, जुन इष्टलाई तपाईँले मानिरहनु भएको छ, ऊ त तपाईँको लागि खडा भइदिन्छ नि त। तपाईँले वर्षौँ साधना गरिसक्दा तपाईँले हनुमानजीलाई चाहिँ 5औँ वर्षसम्म साधना गर्नुभयो भने के हनुमानजीको तपाईँलाई कृपा हुँदैन जस्तो लाग्छ?
भएन भने के गर्नु त?
भएन भने साधना गरेको मिलेन। जुन दशाको टाइममा, जुन ग्रहको टाइममा, जस्तै शनिको टाइम पर्यो, शनि त न्यायको देवता भयो, अनि अब उसले न्याय गर्छ गर्दैन त्यहाँ?
उसले पाप गरेको छ भने त अब शनिको टाइममा दिन्छ एकदमै, त्यो कसैले कटाउनै सक्दै सक्दैन,
पाप कर्म छ भने अब उसले दण्ड दिन्छ कि दिँदैन? दिन्छ नि। कुनै माइकालालले आएर छेक्न त सक्दैन नि। ज्योतिषले ग्रह शान्ति गरेर कट्नेवाला त छैन नि त, भोग्नै पर्यो नि त, होइन?
छैन छैन, उसले भोग्नै पर्छ। उसको जेल हुन्छ कि जेल हुन्छ, त्यसमा केही हुँदैन।
जेल हुन्छ भने जेल हुन्छ, होइन? पशुपतिमा आएर पूजा नगरे व्यापारीहरू छन् र जेल गएका छन् नि त। म खुद छु अगाडि, मैले खुद अगाडि भेटेको छु, जसलाई चाहिँ त्यहाँ मूल पुजारीले नै पूजा गरिदिनु भएको थियो, जेल गयो खोइ मेरै आँखा अगाडि।
गएको छन्
भनेपछि त भगवान् शिवले नि बचाउनु त नसकिने रहेछन्।
सबै साधु सन्त सन्यासी जोगी सिद्ध पनि तपाईँकैमा आएर ढोकामा ढकढक्याउने, यो के अचम्म लाग्दैन?
होइन, यो मैले भने त जस्तै
पशुपतिमा त सबैलाई भेट्ने तपाईँ मात्रै होला,
होइन, जस्तै मैले अहिले पछाडिको चरणको तपाईँ कुरा गर्नुहुन्छ भने मैले हाम्रा यी पगलानन्द, होइन, पगलानन्द बाबा पनि सिद्ध हुनुहुन्थ्यो, होइन?
जसले चाहिँ मृत्यु भएको मान्छेलाई उठाइदिनु भयो।
मान्छे हुनुहुन्छ त, तपाईँ र मैले भेट्यौँ त।
त्यो भिडियो क्लिप छ सानो बोलेको।
हो, ए जस्तै तपाईँको पनि पूजा लाग्छ भन्छ नि, तपाईँले गरेको पूजाले ठ्याक्कै काम गर्छ भन्छ। मैले हेरेको छु नि त, मैले मेरा तपाईँका तान्त्रिक गुरुहरू त कुनै कुनै गुरुहरू एउटै एउटै पनि थिए, होइन? अनि हामी सँगै सँगै नै अभ्यास गरेका छौँ नि।
यो संसारकै सबैभन्दा मुख्य ठाउँ हो पशुपतिनाथ,
पशुपतिनाथ मुख्य भयो, यो त हाम्रो देवभूमि भएन, नेपाल भनेको देवताहरूको क्रीडास्थल भएन, यो देवभूमि जहाँ देवताहरू विचरण गर्छन्।
देवताहरू खेल्ने ठाउँ।
म बसेको ठाउँ कहाँ? देवपाटन, देवपतन। मिनिङ के हो त? देवताहरू जहाँबाट चाहिँ पतन भए, जहाँबाट चाहिँ विलय भए, त्यस्तो ठाउँमा हामी बस्ने।
एउटा व्यक्तिले कुण्डली कति कति वर्षमा र कसरी देखाउनुपर्छ, त्यो नियम हुन्छ त्यसको?
कुण्डलीको नियम केही पनि हुँदैन। उसलाई आवश्यकता कति पर्छ, होइन, के को जरुरी छ, जरुरी अनुसारको देखाउने हो।
ए जरुरी छैन भने कहिले देखाउनु त?
त्यो अब उसलाई 1 वर्ष 2 वर्ष चिना बनाएदेखि नखोले मान्छेहरूको चिना हेरेको छु मैले खोलेर हेरेको छु।
त्यो चाहिँ देखाइरहनुपर्छ। नमस्कार, आजको पोडकास्टको नवीन अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरी तन्त्रशास्त्र, मन्त्रशास्त्र र यसको प्रयोग साधनाका विधिका बारेमा कुराकानी गर्छौँ। आज हामीसँग चर्चित व्यक्तित्व हुनुहुन्छ जो अहिले हालसालै धेरै पोडकास्टहरूमा उहाँले आफ्नो साधनाका अनुभूतिका बारेमा कुराकानी गरिरहनु भएको छ। यसको प्रयोग कसरी गर्ने, साधनाले हामीलाई कसरी जागरण ल्याउँछ, यसबाट धन सम्पत्ति वैभवताहरू कसरी प्राप्त हुन्छ, जीवनमा सुखहरू कसरी प्राप्त गर्न सकिन्छ भनेर उहाँले आम मानिसहरूलाई जागरण गरिरहनु भएको छ। यस्ता व्यक्तित्वसँग कुराकानी गर्छौँ र आजको पोडकास्ट विशेष हुनेवाला छ, किनकि आज हामी माता कामाख्या किन जाने, त्यहाँ कसरी साधना गर्ने र हामी आफै आजको गेस्ट अथवा अतिथिसँग म पनि आफू कामाख्या माताको साधना गर्न गएको कारणले गर्दा पनि विशेष खास हुनेवाला छ। त्यसकारण तपाईँहरूले यो कार्यक्रम पुरा हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। आजको हाम्रो अतिथि सुदीप रिमाल हुनुहुन्छ, जो ज्योतिषशास्त्र तन्त्रशास्त्रलाई नजिकबाट निहाल्नुहुन्छ र प्र्याक्टिकल रूपमा पनि आफू साधना गरेर आम मानिसहरूलाई यसको समाधानका उपायहरूको बारेमा पनि बताइरहनु भएको छ र उहाँलाई हामी स्वागत गर्छौँ। र यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ कृपया पुरा हेर्नुहोला है, र यसबाट तपाईँले धेरै कुरा सिक्न पाउनुहुन्छ। आफ्नो जीवनमा साधना कसरी गर्ने, साधना कसरी फलीभूत भइरहेको छैन र किन फलीभूत भइरहेको छैन, काली, कामाख्या माता, भैरव बाबा यी देवी देवताको साधना किन हामी गर्न सकिरहेका छैनौँ अथवा किन फलीभूत हुँदैन, यस्ता विषयसँग पनि सम्बन्धित हामी कुराकानी गर्छौँ। दाजु स्वागत छ।
नमस्कार कृष्ण भाइ, स्वागत छ, धन्यवाद।
आजको विशेष गरी म तपाईँलाई माता कामाख्यासँग त हामी आज कुराकानी गर्छौँ नै यो प्रोग्रामभरि नै। यहाँको तन्त्रशास्त्रमा रुचि अथवा आरम्भ कहाँबाट कसरी भयो, यहाँबाट सुरु गरौँ न आज।
तन्त्रशास्त्रको यात्रा त धेरै वर्ष अगाडिकै यात्रा हो र त्योभन्दा पनि विशेष हामी 1 साल अगाडि यही स्टुडियोबाट मेरो पोडकास्टको सिरिजको यात्रा सुरु भएको थियो र आजको दिनसम्म ब्याक फर्किएर हेर्दा धेरैवटा पोडकास्टमा गएर धेरैवटा पोडकास्ट दिइसकियो र यो ज्योतिषशास्त्र, तन्त्रशास्त्र र आध्यात्मिक पाटाहरूको विषयमा चाहिँ दर्शक श्रोताहरूलाई मैले आफूले सिकेका, जानेका, भोगेका सबै अनुभूतिका कुराहरू धेरैवटा पोडकास्टमा भनिसकेको छु। तर मेरो पोडकास्ट यात्राको माइलस्टोन चाहिँ हाम्रो कृष्ण भाइकै पोडकास्टबाट सुरु भएको थियो। त्यो दिन सम्झिन चाहन्छु म, होइन।
हस्, धन्यवाद दाजु।
जस्तै इन्ट्रेस्टिङ कुरा के छ भने हामी जस्तै साधनाकै कुरा होइन, साधनाकै कुरा गर्दाखेरि जस्तै साधना कहाँबाट स्टार्ट भयो त? मेरो साधना लगभग 64-65 सालबाट नै म एज अ साधकको रूपमा उत्रिसकेको थिएँ। तन्त्र साधना होइन, गुरुहरूले दिएका मन्त्र साधना अनि जस्तै शमशानका साधनाहरूदेखि लिएर सबै कुरामा चाहिँ म रुबरु भएर एज अ प्र्याक्टिसनर उत्रिसकेका थिएँ। र यत्रो लामो साधना गर्दाखेरि पनि एउटा चिजलाई चाहिँ भुल्नु हुँदैन, जस्तै त्यो हो कामाख्या माता। माताको कृपा नभएसम्म, नहुँदासम्म चाहिँ यत्रो साधना गर्दाखेरि पनि दर्शकहरूले चिन्नु भएको थिएन कि। र इन्ट्रेस्टिङ कुरा, कामाख्याको यात्राको इन्सपायर गर्ने मान्छे नै हाम्रो कृष्ण भाइ, फेरि जो मेरो अगाडि हुनुहुन्छ। यो घटना कोट्याउँछु म कृष्ण भाइलाई। 2 वर्ष अगाडि होइन, यो चैत्रमा ठ्याक्क 2 वर्ष कम्प्लिट भएछ। 2 वर्ष अगाडि उहाँले मलाई इन्डिया जानलाई अफर गर्नुभयो, दाजु जाउँ घुमेर आउँ कतै भन्नुभयो। अब मैले कहाँ जाने थाहा छैन। फेरि अब हाम्रो कृष्ण भाइसँगको साह्रै राम्रो बोन्डिङ, धेरै वर्ष पुरानो चिनजान, एउटै क्षेत्रको सहयात्री उहाँ पनि। हजुर कति 62-63बाटै ज्योतिषमा हुनुहुन्थ्यो होइन?
हजुर, हामी पूर्वजन्ममा पनि सँगै थियौँ क्या।
हुनसक्छौँ त्यो पनि, त्यो नभए त यतिको इन्टिमेसन नहोला होइन, पूर्वजन्मदेखिकै सायद सहयात्रा होला। र हाम्रो कृष्ण गुरुको नि 62-63देखिकै ज्योतिष यात्रा, उहाँले नि धेरै ठाउँमा, उहाँलाई धेरैवटा सम्मेलनमा मैले भेट्थेँ होइन, धेरैवटा प्रोग्राममा सँगै हुन्थ्यौँ हामी। र यो सहयात्रा सँगै चल्दा चल्दै हामीले अब सँगै बसेर नि साधना गरिरहेका छौँ। उहाँ मेरो गुरुभाइ पनि हो होइन, मैले जानेका चिजहरू उहाँलाई पनि सिकाइदिरहेको हुन्छु, उहाँले जानेका कुरा पनि मलाई भनिरहनु भएको हुन्छ। र धेरैवटा मेरा लाइफका इन्सिडेन्टहरूमा कृष्ण भाइको धेरै महत्त्वपूर्ण हात छ कि, एउटा मात्र पार्टमा होइन, एज अ ज्योतिषमा भनौँ, एज अ तन्त्रमा भनौँ, एज अ के भन्छ आध्यात्मिक पाटोलाई केलाउँदा भनौँ होइन। त्यो हुँदाखेरि एउटा चाहिँ एउटा कम्बो हाम्रो चलिरहेछ। एउटा चाहिँ दाजुभाइको रिलेसन पनि भयो, एउटै फिल्डका पनि भयौँ हामी, ज्योतिषशास्त्र, तन्त्रशास्त्र, अध्यात्मका सेक्टरमा हामी लागिरहेछौँ होइन। नयाँ जोगी कोही काठमाडौँ छिरिहाल्यो भने कृष्ण भाइले मलाई खबर गर्ने होइन, तान्त्रिक रिम्पोचेहरू कोही छिरिहाल्यो, अघोरीहरू काठमाडौँ छिरिआयो आल्यो अथवा पशुपति आइहाल्यो भने उहाँले मलाई फोन गरिहाल्ने हजुरले होइन, अनि मैले पनि इन्फर्म गर्थेँ।
हजुर
भनेपछि हामीले एउटा त्यो पनि एउटा ठुलो सहयात्रा हो कि आध्यात्मिक लाइनमा। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ कामाख्याकै विषयमा मलाई कामाख्या जाने भन्ने पनि थाहा थिएन। कृष्ण गुरुले भनिहाल्नुभयो, कृष्ण भाइले ल जाउँ भनेर म रेडी भइहालेँ। त्यस पछाडि चाहिँ जो साधना गर्न जाँदैछौँ कुनै ठाउँमा अथवा हामी तीर्थ जस्तै जाँदैछौँ भन्ने चाहिँ थाहा थियो। त्यसपछि हामी निस्क्यौँ कामाख्या। मैले काँकडभिट्टा पुगेपछि थाहा पाएँ होइन हामी कामाख्या जाँदैछौँ भनेर होइन।
हजुर हजुर,
उहाँले मलाई सरप्राइज दिन खोज्नुभएको कामाख्या भिजिट। अब यो कामाख्या चाहिँ मलाई खास मेरो साधनाको हिसाबले मैले 67-68 सालमै मलाई एकजना तान्त्रिक गुरुले अफर गर्नुभएको थियो होइन। उहाँ फेरि कामाख्यामा बसेर सिद्धि गरेर, जुन मैले धेरैवटा पोडकास्टमा पनि भन्छु, त्यो देवीलाई नै कोठाभित्र बोलाइदिन सक्ने, त्यो एनर्जीलाई नै बोलाइदिन सक्ने तान्त्रिक हुनु, काम लाउन सक्ने अथवा त्यो देवीका एनर्जीहरूलाई, देवीका गण होलान् अथवा भैरवहरू होलान् अथवा कामाख्याकै एनर्जीलाई नै चलाउन सक्ने तान्त्रिक हुनुहुन्थ्यो कि।
देवीलाई पनि काम लाउन सक्ने।
उहाँले लामो समय कामाख्यामा बसेर तान्त्रिक सिद्धि गरेर आउनुभएको थियो। उहाँले मलाई चाहिँ 67-68 सालमा तँलाई म एक दुईवटा सिद्धि गराएर ल्याउँछु लैन कामाख्या भनेर चाहिँ त्यतिखेर अफर गरेको। अनि मलाई जानलाई असाध्यै ठुलो भोक, म त्यतिखेर तन्त्रको खोजीमा एकदमै भौतारिएर हिँडिरहेको टाइम थियो कि। त्यो टाइममा नजुरेर हामी आजभन्दा 2 वर्ष अगाडि कृष्ण गुरुको आग्रहमा गयौँ दुईजना दाजुभाइ होइन। हाम्रो त बसको टिकट नै क्यान्सल भएको थियो होइन, जुन गाह्रो हुने भएर बसको हामीले जुन फर्स्ट हामीले बुकिङ गरेका थियौँ त्यो पनि क्यान्सल भयो अरे।
हजुर, हामीलाई त्यो अलिकति गाह्रो हुने भएर हामीले
अर्को घटना पनि भएको थियो, जस्तै मसँग भएको पैसाहरू पनि चाहिँ मेरो के भएको थियो, एटिएम लक कि अथवा मेरो ब्लक भएको थियो होइन।
ब्लक भयो एटिएम।
अनि त्यसपछि पैसा पनि अब भने जस्तो पर्याप्त नभएको टाइम थियो होइन।
त्यो हुँदा नि भगवतीले चाहिसकेपछि फेरि यति राम्रो यात्रा भयो त्यो। त्यो यात्रा मैले आजसम्म त्यस्तो यात्रा गरेको छैन कि मेरो लाइफ टाइमकै करियरको हिसाबमा होइन। अब म त पूर्ण कृष्ण भाइकै सहारामा हिँडेको थिएँ त्यतिखेर, किन भन्दाखेरि त्यतिखेर भने त मैले त नबोलाएको हो कि जस्तो नि लागिसकेको थियो, किनभने एटिएम सेटिएम ब्लक भयो, त्यहीँ अड्क्यो होइन, मेरो पैसाहरू पनि अड्क्यो, टिकट क्यान्सल भयो, सबै भइसकेपछि नबोलाएको होला भन्ठाने।
टिकट पनि क्यान्सल भयो,
तर यो जस्तो यस्तो देवीहरूले शक्तिपीठहरूको चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूले बोलाइसकेपछि मात्र हामी जान पाउँदो रहेछौँ कि। त्यो हुँदाखेरि चाहिँ अब जस्तै हामी कामाख्या त्यो यात्रा हुँदै गयौँ, कामाख्या जाँदाखेरि हामी काँकडभित्तामा हुँदाखेरि होइन टिकटको चाँजो पाँचो गरिदिने एकजना अमेरिकाबाट दाइ आउनुभयो होइन, नोर्गे दाइ हुनुहुन्थ्यो त्यहाँ, संयोगले अमेरिकाबाट आएको बेला परेको होइन।
उहाँ पनि ठ्याक्क संयोगले।
अब उहाँले त्यो सबै चाँजो पाँचो मिलाइदिएर टिकट सिकेट एभ्रिथिङ गरिदिएर हुन्छ नि, यति सुविधाजनक यात्रा भयो। जब हामी पुग्यौँ रातिको टाइम, अब कामाख्यालाई चाहिँ विशेषतः सिद्धि गर्नको लागि चाहिँ एकदमै पवित्र स्थल मानिन्छ होइन। अनि एउटा जति पनि मान्छेहरू चाहिँ जस्तै शक्तिपीठहरू यात्रा गर्नुहुन्छ, अब जस्तै कामाख्या जस्ता भए होइन, पाथिभरा भए, मनोकामना भए, दक्षिणकाली भए, गुहेश्वरी भए, जति ठाउँ जानुहुन्छ नि, एउटा ट्रेन्ड के छ त भने जाने दर्शन गर्ने हिँडिहाल्ने कि। यो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो ट्रेन्ड गर्दाखेरि चाहिँ तपाईँहरूले जुन त्यहाँको शक्तिपीठको अथवा जुन चाहिँ त्यहाँको देवीको एनर्जी छ नि त्यो लिनलाई चाहिँ सक्नुहुन्न होइन।
त्यसको लागि हामीले के गर्नुपर्छ?
हो, त्यसको लागि त्यही त जसरी हामी कामाख्या गयौँ र हामीले कामाख्याको लागि पनि हामीले भनेको थियौँ नि त, हामी एक हप्ता चाहिँ बस्छौँ है यहाँ यही ठाउँमा साधनै गरेर बस्छौँ। भले हामीले साधना गरेनौँ भने नि यहाँको प्रत्येक चिजलाई हामीले हेर्छौँ, के के चिज छ यहाँ, कतिवटा मठ छ, पीठ छ, शक्तिपीठ छ, सबै कुरालाई हेर्छौँ भनेर जब हामी गयौँ, गइसकेपछि मलाई अचम्म लागेको घटना भनेको अब कामाख्या देवी त साक्षात् माता स्वरूप हो, महाकालीको स्वरूप हो होइन। तिनैवटा देवी जस्तै यो महामाया भनौँ न कामाख्यालाई नै, महासरस्वतीको नि माथिल्लो फर्म, यो तिनटैको एउटै फर्म भन्दा हुन्छ।
महाकाली, महालक्ष्मी, महासरस्वती, हजुर,
जसरी चाहिँ कामाख्या त्यहाँ चाहिँ जुन सतीदेवीको अङ्ग गिर्यो र जुन योनि पतन भयो त्यहाँ जुन भूभागमा, त्यो पतन जुन भयो योनिको स्वरूप पतन भएर जुन महामायाको उत्पत्ति भयो त्यहाँ, तिनको उत्पत्ति हुने बित्तिकै महासरस्वती र महालक्ष्मी सँगसँगै उनको सहायताका लागि आएर बसेका रहेछन् कि विराजमान होइन।
त्यहाँ विराजमान हुनुभयो।
र अब त्यो हुँदाखेरि जुन हिसाबले हामी पुग्यो त्यहाँ होइन, जुन हिसाबले चाहिँ हामीले साधना गर्नलाई हामीसँग पिक्चरहरू पनि छन् कति त्यतिखेर खिचेका होइन। अनि जुन अब कति मान्छेलाई त त्यहाँभित्रको कुण्डको दर्शन गर्नै मिल्दैन रहेछ, जुट्दैन रहेछ, त्यो पनि माताजीकै आज्ञा नभइकन नहुने होला। अनि जतिखेर हामी प्राङ्गणमा टेक्यौँ, कामाख्यामा गयौँ, जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बिहानै तपाईँले हेरिहाल्नुभयो, त्यहाँ चाहिँ एउटा बोकाको चाहिँ बलि नदिई द्वारै खुल्दैन। यस्तो मन्दिरै छैन होला, यस्तो शक्तिपीठै छैन होला संसारमा, जहाँ चाहिँ पहिल्यै एउटा बोकाको बलि दिएर मात्रै द्वार खुल्छ।
बलि दिनुपर्ने, फेरि भरे बन्द हुँदा पनि बलि दिएरै बन्द गर्नुपर्ने।
हो, अब अचम्म लाग्यो मलाई, यो कस्तो खालको शक्तिपीठ हो यो। अनि मलाई त्यतिखेर चाहिँ फिल भएको थियो, म त्यतिखेर कन्सियसनेसको साधना गर्दै थिएँ कि तन्त्र त मैले पहिले नै धेरैवटा तान्त्रिकहरूसँग बसेर साधना गरिसकेको थिएँ होइन, तन्त्रको प्र्याक्टिस त भइरहेको थियो। म चाहिँ अध्यात्मको त्यतिखेर उपल्लो लेभलको साधना गरिरहेको थिएँ, कन्सियसनेस चेतनालाई राइज कसरी गर्ने भनेर कैवल्यको साधना गर्दै थिएँ।
कैवल्यको।
अचम्म लाग्यो त्यहाँ पुग्दाखेरि चाहिँ जुन बलि दिया छ, बलि दिने सिस्टम रहेछ, अनि सबै ठाउँमा हेरेको सबै राँगा हाँस कुखुरा परेवा होइन, त्यहाँ त अब लाइनै हुन्छ नि त, लस्करै हुन्छ। अनि हुँदाखेरि चाहिँ मलाई एक हिसाबले चाहिँ मलाई के फिल भएको थियो, म किन आएँ यस्तो ठाउँमा, अब म चाहिँ अहिले शान्तिको बाटो खोजिरहेको छु होइन, अथवा कैवल्यको साधना गर्न खोज्दैछु। अब यो चाहिँ यो तन्त्रको फुल गण रहेछ यो होइन, जहाँ चाहिँ भैरवहरू एनी टाइम विराजमान हुने, जहाँ चाहिँ भनौँ न देवीका गणहरू एनी टाइम त्यहाँ स्ट्यान्ड बाई रहने होइन, अनि जहाँ चाहिँ त्यहाँ महाकाली प्रत्यक्ष भएर बसेकी छिन्, यस्तो ठाउँमा किन ल्यायो भनेर चाहिँ म कनेक्ट चाहिँ भएको थिएँ। भइसकेपछि मैले ब्याक टु 2013मा सम्झेँ क्या, मैले स्टार्टिङ गर्दाखेरि नै कालीकै साधना गरेको थिएँ, कलकत्ताबाट स्टार्ट भएको थियो मेरो होइन, त्यसै गरी नै पुगेको थिएँ म सम्मेलनमा जाँदाखेरि। तपाईँ 2013को सम्मेलन जानुभयो कि जानु भएन? कलकत्ता जानु भएन है, नभए तपाईँको मेरो त्यहाँ पनि भेट हुन्थ्यो।
म गइनँ। हजुर,
त्यहाँ कलकत्ते कालीमा नि कालीकै साधना गरेका थियौँ हामीले। म तान्त्रिकहरूसँगै थिएँ त्यतिखेर पनि, होइन। यो मेरो तान्त्रिकहरूसँगको यात्रा अब धेरै लामो यात्रा। म सुरुवाती चरणमै आउँदादेखि नै तान्त्रिकहरू सँगसँगै भइयो के। अनि हुँदाखेरि जुन कामाख्यामा बसेर हामीले निदो गरियो नि, साधना गर्ने
साधना गर्ने हामीले एउटा निर्णय गऱ्यौँ,
निर्णय गरियो र अब यहाँ चाहिँ सिद्ध सिद्ध तान्त्रिक को को आउँदो रहेछन् भनेर हामी त खोज्न लाग्यौँ।
हामी साधना पनि गर्दै थियौँ, मानिस पनि खोज्ने
हो हो, हाम्रो एउटा टाइम त थियो।
एउटा हाम्रो त अब एउटा 7 दिनदेखि 10 दिनको हामी समय लिएरै गएका थियौँ। त्यो समय त हाम्रो लागि अहिले सम्झिँदा पनि भूतो न भविष्यति, न भविष्यमा त्यो खालको हामीले ऊर्जाहरू लिन सक्छौँ होला।
त्यसको के फल आयो अहिले मैले भन्छु बिचमा, होइन होइन।
सुनाउ न, सुनाउ सुनाउ।
त्यही त त्यहाँबाट जुन अब जस्तै हामी त भित्र गएर दर्शन गर्नुपर्ने थियो, 2 दिन त हामी छिर्दै छिरेनौँ भित्र,
परिबन्ध के मिल्दै मिलेन।
त्यो मिल्दै मिलेन, त्यहाँ माताले बोलाउँदै बोलाइनन्, होइन। हामी त भित्र गएर गर्भगृह, हाम्रो त मेन टार्गेट भनेको यदि हजुरहरू कोही कामाख्या जानुहुन्छ भने त्यहाँ गएर जुन सतीदेवीको योनि गिरेको ठाउँ जहाँ छ माता कामाख्याको, त्यो चाहिँ त्यो मन्दिर नै योनि स्वरूपमा छ, होइन। र त्यो साक्षात् महाकाली विराजमान भएको ठाउँ छ। त्यहाँ गएर त्यहाँको जल सेचन गरेर, पहिले सेचन गर्ने, त्यसपछि जल लिने र जुन आमुवाचीको जुन कपडा हुन्छ नि, त्यो कपडा चाहिँ प्रसादको स्वरूपमा बाँडिन्छ त्यहाँ, होइन। त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ, नभए चाहिँ कामाख्या गएको अर्थ छैन कि, बाहिर बाहिर घुमेर चाहिँ अर्थ छैन। कामाख्या चाहिँ त्यो सिद्धि गर्ने ठाउँ रहेछ कि। जति पनि सिद्धहरू थिए, होइन, आजसम्म जति पनि हामीले सुन्यौँ सिद्धहरू, जस्तै बामाखेपा, डाक्टर रामनाथ अघोरीदेखि लिएर वर्ल्डका जति पनि तान्त्रिकहरू छन्, अब यो असारको टाइममा भूमिरज हुन्छ त्यहाँ, होइन। त्यो टाइममा चाहिँ 3 दिन कामाख्याको ढोका बन्द हुन्छ, जहाँ चाहिँ भगवतीको लागि भगवती रजस्वला हुन्छन् भनेर चाहिँ एउटा मान्यता छ। त्यो टाइम चाहिँ पूर्ण रूपमा गएर चुप्पो लाएर साधना गर्ने, आफ्नो एउटा ठाउँ लिने, चुप्पो लाएर साधना गर्ने। संसारभरिका तान्त्रिकहरू आइपुगेका हुन्छन्, संसारभरिका मह्यौँ भन्ने अघोरीहरू आइरहेका हुन्छन्, होइन। अनि त्यो ठाउँमा चाहिँ तपाईँ गएर त्यो चाहिँ ऊर्जा एउटा चाहिँ जागृत गर्ने ठाउँ छ, बेला छ।
जस्तो कि दाजु नर्मल मानिसले के गर्ने अथवा कसैले साधना गरिरहेछ उनीहरूले कसरी दर्शन गर्न सक्छन्, कसरी मन्त्र जप गर्न सक्छन् र मलाई केही चिजको फिल भइरहेको छ भन्ने अनुभूति चाहिँ कसरी हुन्छ?
अब विशेषतः मानिसहरूले, साधकहरूले साधना गरेँ भनेर भन्नुहुन्छ, होइन, साधना गर्नुहुन्छ, साधना गरेँ भन्नुहुन्छ। साधना तपाईँले यदि गरिरहनु भएको छ भने तपाईँले कुनै पनि डेटीलाई भजिरहनु भएको छ भने उसँग तपाईँको एनर्जी म्याच गर्छै गर्दैन, पहिलो कुरा त्यो हेर्नु पर्यो। अब जस्तै कतिले कालीको साधना गरिरहेको हुन्छन्,
या हामीले कुण्डलीलाई पनि जोड्न मिल्छ?
मिल्छ, जस्तै कुण्डलीमा हेरेर के को साधना गर्ने भनेर चिना कुण्डली जुन हामीले हेर्छौँ, हेरिसकेपछि कुन डेटी चाहिँ उसको लागि फेभरेबल छ त, भगवान् कुन ईश्वर, होइन, कुन शक्तिलाई चाहिँ भज्दाखेरि चाहिँ यो मान्छेको फलित हुन्छ भन्ने कुरालाई चाहिँ हामीले कुण्डलीमा हेर्नुपर्छ।
कुन भगवान?
त्यही भएर त ज्योतिषहरू त्यसैको लागि त काम छ त। ज्योतिष किन हेर्नु पर्ने त, किन ज्योतिषमा चिना लिएर धाउनु पर्ने भन्दाखेरि त ज्योतिषहरूसँग चाहिँ त्यो इन्साइट हुन्छ, त्यो ज्ञान हुन्छ, उहाँहरूले बताइदिनुहुन्छ, होइन। जस्तै तपाईँ पनि चिना हेर्नुहुन्छ, चिना हेर्दा त कति क्लाइन्टहरूले सोध्नुहुन्छ नि मेरो इष्ट को हो, होइन। तपाईँले नि अब यत्रो करियर, तपाईँ 62 सालदेखि चिना हेर्दाखेरि त लाखौँ चिना कुण्डली हेरिसक्नुभयो, होइन।
एकदमै धेरै चिना हेरियो।
मलाई बालेन शाहको कुण्डली कहाँबाट मेरो हातमा पऱ्यो भन्दाखेरि तपाईँले ल्याएर दिनुभयो कि भन्ने चाहिँ मलाई लागिरहेछ कता कता, मेरो डायरीमा पनि टिपेर राखिरहेको छु, होइन। झट्ट याद आयो, मैले प्रसङ्ग जोडिहालेँ। ओके, अब जुन भगवानको अथवा जुन शक्तिको हामी उपासना गर्छौँ त्यो शक्तिलाई चाहिँ जागृत कसरी गर्ने, पहिलो कुरा त्यो हेर्नुपर्छ। तपाईँले त्यो शक्तिलाई कति प्रेम गर्नुहुन्छ त्यो त्यति नै चाँडो चाहिँ अट्र्याक्ट हुन्छ तपाईँसँग। तपाईँले कुनै पनि शक्तिलाई सुरुमा भज्नुभयो भने त्यो शक्ति तपाईँसँग आउन मान्दैन। किन मान्दैन भन्दा त तपाईँले उसलाई बोलाउनु भयो, नजिक गराउनु भयो भने त भोलि त तपाईँले त त्यो शक्तिसँग काम लिइरहनुहुन्छ, मागिरहनुहुन्छ, अनि ऊ तपाईँको दास हुन थोडी खोज्छ, त्यो त खोज्दैन नि त। अनि तपाईँलाई चाहिँ बिचमा अवरोधहरू हालिदिने हो कि जप्न बस्दाखेरि, अथवा चाहिँ अप्ठ्याराहरू पारिदिने हो कि, होइन, अथवा घरमा कसैको डेथ गराइदिने हो कि, जुठोहरू पारिदिने हो कि, बनाइदिन्छ नि मजासँग।
त्यस्तोसम्म हुन्छ है, मृत्युसम्म हुन्छ।
अनि तपाईँलाई हुन्छ गर्नै मन नलाग्ने बनाइदिने हो कि, त्यो भएपछि त भाग्छ नि त, गर्दैन नि त। त्यो डेटीलाई त उसले भज्दैन होइन। त्यो मैले हेरेको छु कि, किनभने मैले पनि धेरैलाई साधना दिएँ यो एक सालको पिरियडमा। मेरै पोडकास्ट हेरेर पनि धेरैजना साधना सिकाइदिनुहोस् भनेर आउनुभयो, देश विदेशबाट, धेरैवटा ठाउँबाट।
अनि नि सुदीप गुरु, साधना गरिसकेपछि जस्तो हामी माता कामाख्याको साधना गरौँ अथवा गुह्येश्वरीको साधना गरौँ या दक्षिणकालीको या पाथिभरा माता, साधना गरिसकेपछि हामीलाई रियलाइजेसन हुने हो कि हामीले त्यसबाट धन प्राप्त गर्ने हो कि हामीले शान्ति प्राप्त गर्ने हो कि हामी के गर्छौँ त, के प्राप्त गर्छौँ त?
हजुर।
साधना गर्नुको अर्थ के हो त?
तपाईँसँग साक्षात् भगवती नै सँगै भएपछि अब तपाईँले के प्राप्ति गर्नु पर्यो, के चिज चाहियो? धनका देवता नै तपाईँसँग छन् कुबेर, अब तपाईँलाई चाहियो चाहिँ के त? ज्ञानका देवी नै तपाईँसँग छिन् हर बखत, अब तपाईँलाई चाहियो के त? कुन लेभलको ज्ञान खोज्ने तपाईँले?
मैले त्यो बाटो म अन्धकारमा छु भने म कसरी जान्दछु त?
त्यही त, तपाईँ इनिसियल साधक हुनुहुन्छ भने पहिलो त तपाईँले के साधना गर्ने त्यसमा डिटरमाइन हुनु पर्यो। त्यसपछि तपाईँलाई सिकाइदिने मान्छे को हो, गाइड गर्ने मेन्टर त चाहियो, एउटा गुरु
होइन, म कसैसँग सिक्न चाहन्न, घरमा आफै गर्छु भन्दा कसरी थाहा हुन्छ, अनुभूति कसरी हुन्छ त?
मिल्छ। त्यही त, त्यो घरमा आफैले गर्न चाहने मान्छेले भोलि बिचमा आउने चाहिँ रिस्कलाई नि त बोक्न सक्नु पर्यो नि त। तपाईँ बोलाउन चाहिँ 10,000 भोल्टवाला करेन्टवाला चिजलाई बोलाउने, त्यो शक्तिलाई आह्वान गर्ने बोलाउने होइन, अनि त्यसको विषयमा चाहिँ तपाईँलाई पूर्ण ज्ञान पनि नहुने होइन। अनि तपाईँ मन्त्र जप्न थाल्नुभयो भने चाहिँ तपाईँले त्यो शक्तिले त केही न केही त तपाईँलाई फिल त गराइदिन्छ नि त, गर्दैन र?
गर्छ,
तपाईँले मेरो मोबाइल नम्बर पाउनुभयो भने अब तपाईँले मलाई कल त गर्नुहुन्छ होइन। यो मन्त्रहरू जे जे चिजहरू भनिन्छ नि त्यो हाम्रा मोबाइल नम्बर जस्तै हो कि। तपाईँको मोबाइल नम्बर मलाई थाहा छ भने त त्यो क्लिक गर्दा त तपाईँ कहाँ कल त जान्छ नि त।
जान्छ।
हामीले डेटीहरूलाई, हामीले चाहिँ शक्तिहरूलाई आह्वान गर्छौँ, जस्तै भैरवको साधना, कालीको साधना, हनुमानजीको साधना, षोडशी लक्ष्मीको साधना, छिन्नमस्ताको साधना, बङ्गलामुखीको साधना होइन, माताराको साधना हो।
मा तारा
यावत अब यो हायर लेभलको डेटीहरूलाई तपाईँले बोलाउनुहुन्छ अथवा त्यो लेभलका एनर्जीहरूको तपाईँ साधना गर्नुहुन्छ भने त पहिलो त गणहरू पठाउलान् उनीहरूले, चेक गर्दा कतिको दम छ यसमा, बसेर जप्न त थाल्यो, बिचमा भाग्छ कि भाग्दैन त्यो पनि हेर्ला होइन। अनि त्यो सबै तपाईँलाई चेक गरेर टेस्ट गर्छ जब, अनि कम्प्लिट हुन्छ र यो ठिक छ, लायक छ मान्छे भनिसकेपछि अनि त्यो एनर्जीले तपाईँलाई पछ्याउँछ। त्यो एनर्जीले पछ्याएकै फिल हुन्छ, तपाईँलाई थाहा हुन्छ मजासँग मजासँग।
अनुभवै हुन्छ। तपाईँलाई त्यो माता कामाख्याको साधना गर्दा के अनुभूति अनुभव भएको छ?
तपाईँले मेरै लाइफमा हेर्नु न, धेरै टाढा जानै पर्दैन, तपाईँ त मसँग हर बखत हुनुहुन्छ त। हामीले जुन कामाख्यामा बसेर भैरव र कालीको जुन साधना गरेर आयौँ होइन, जुन फर्म्याटमा जसरी बसेर जुन सिस्टममा बसेर चाहिँ हामीले गऱ्यौँ, हामीले त्यहाँ एक हप्ताको साधना पनि गऱ्यौँ, त्यहाँ चाहिँ हामीले मृणाल गुरुलाई राखेर हवन पनि गरायौँ।
हाम्रो भाग्यवश भनौँ, हामी माता कामाख्यालाई धन्यवाद पनि दिन चाहन्छौँ।
भाग्यवश
होइन, उहाँले हामीलाई सबै कुरा मिलाइदिनु भयो,
मान्छे पठाइदिनु भयो, मिलाइदिनु भयो। नभए त किन हामी भित्र जाने कन्डिसनै थिएन, हामीले उहाँलाई पहिलेदेखि चिने पनि होइन।
के हामी चाहिँ कहीँ कन्ट्याक्ट पनि दिएनौँ।
अब भनिसकेपछि हामीलाई लगिदिने मान्छेहरू त त्यहीँ आए, त्यहाँका चिजहरू बताइदिने मान्छे आए। हो, त्यो एनर्जी चाहिँ जब तपाईँले कुनै पनि एनर्जीलाई चाहिँ विश्वास गरेर, कुनै पनि आफ्नो इष्टलाई विश्वास गरेर अथवा कुनै पनि शक्तिलाई विश्वास गरेर जानुहुन्छ भने त्यो एनर्जीले तपाईँलाई ब्याकमा काम गरिरहेको हुन्छ क्या। जस्तै हामी त्यहाँ साधना गरेर हामी साँझ साँझको टाइममा जप्न बस्थ्यौँ होइन, आरतीको टाइममा हामी मजासँग जपिरहेको हुन्थ्यौँ, त्यहाँ भजन चलिरहेको हुन्थ्यो, त्यहाँ हामीसँग चाहिँ साना साना रजस्वला नभएका नानीहरू आइपुग्थे होइन। माता कामाख्याको स्वरूपलाई नि त त्यही मानिन्छ नि त होइन। रजस्वला नभएकी त्यहाँ चाहिँ योनि पूजा हुन्छ, हेर्नुभयो होला नि कामाख्यामा होइन।
हजुर,
योनि पूजा हुन्छ भन्दाखेरि त्यो त भगवतीको स्वरूपलाई पूजा गरिएको हो, त्यो साक्षात् त्यो जननीलाई पूजा गरिएको हो त्यो होइन, माता जगदम्बेलाई पूजा गरिएको हो त्यो, जहाँबाट चाहिँ प्रकृतिको सृष्टि भयो कि, जहाँबाट चाहिँ उत्पत्ति भयो, सुरुवात भयो होइन।
साक्षात सुरुवात भयो।
त्यही भएर चाहिँ माता कामाख्यालाई नीलाञ्चल वासिनी भन्छ नि, त्यो निलो पर्वत जहाँ चाहिँ ब्रह्मपुत्र नदीले घेरिया छ होइन। तर त्यो टुप्पो पहाड हेर्नु न, माताले सेलेक्ट गरेको ठाउँ पनि हेर्नु कस्तो दिव्य छ।
जहाँ भूतनाथको घाट,
तल भूतनाथको घाट होइन, कस्तो दिव्य ठाउँमा चाहिँ
जहाँ बामाखेपा अनि डाक्टर
रामनाथ अघोरी, त्यागीनाथ, सबै तान्त्रिक, उहाँहरू मात्र किन भन्नु, जति पनि तान्त्रिक छन् वर्ल्डमा, कामाख्या नपुगी सिद्धि नै हुँदैन त।
त्यागीनाथ यस्ता सिद्ध
त्यो सिद्धि नै लाग्यो तन्त्रको लागि अथवा तन्त्र साधना तपाईँ जति पनि तान्त्रिकहरूलाई सोध्नु पुगेकै हुन्छन् कामाख्या।
हुँदै हुँदैन, नपुगी उपाय छैन।
त्यहाँ सिद्धिको लागि त सिद्धि गर्ने ठाउँ हो नि त त्यो त।
भनेको जति वर्ष तपाईँ बाहिर जब गर्नुहुन्छ गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, तर अन्तिम कालखण्डमा त्यहाँ गएर जप गर्नै पर्छ, साधना गर्नै पर्छ।
गर्नुहोस्, हो हो हो, गर्नै पर्छ। मैले भने त मेरो त यात्रा त धेरै वर्ष अगाडिको थियो नि त तन्त्र साधनामा, मन्त्र जप्न थालेको त धेरै वर्ष भएको थियो नि त। किन 2 वर्ष अगाडि मात्र सिद्धि लाग्यो त त्यहाँ गएपछि? किन चाहिँ माताजी कहाँ गएपछि मात्र चाहिँ ती तन्त्रका चिजहरू त्यत्रा वर्ष गरेका साधनाहरू चाहिँ खुल्यो त? त्यो साधना खुल्ने बित्तिकै त तपाईँलाई चाहिँ अब संसारले चाहिँ चिनिहाल्छ नि।
तपाईँको त अब हजुरबा पनि तान्त्रिक, अब परिवार पनि एउटा तन्त्रमा एउटा आस्था राख्ने, एउटा ईश्वरप्रति विश्वास गर्ने परिवार। अब तपाईँ नाति पुस्तामा आउँदा र तपाईँले लामो समय साधना पनि गर्नुभयो, अनि त्यसपछि माता कामाख्याको तपाईँलाई आशीर्वाद पनि मिल्यो। अब तपाईँसँग त कुरै नगरौँ न, सबै साधु सन्त सन्यासी जोगी सिद्ध पनि तपाईँकैमा आएर ढोकामा ढकढक्याउने, यो के अचम्म लाग्दैन?
होइन, यो मैले भने त जस्तै
पशुपतिमा त सबैलाई भेट्ने तपाईँ मात्रै होला,
होइन, जस्तै मैले अहिले पछाडिको चरणको तपाईँ कुरा गर्नुहुन्छ भने मैले हाम्रा यी पगलानन्द होइन, पगलानन्द बाबा पनि सिद्ध हुनुहुन्थ्यो होइन,
जसले चाहिँ मृत्यु भएको मान्छेलाई उठाइदिनु भयो।
मान्छे हुनुहुन्छ त, तपाईँ र मैले भेट्यौँ त हो।
त्यो भिडियो क्लिप छ सानो बोलेको।
ए जस्तै मृत्यु भएको 13 वर्षको मरेको बच्चालाई नै उठाइदिनु भयो नि पगलानन्दले होइन। त्यो लेभलका साधुहरूले अब जस्तै उहाँहरूसँग भएको ज्ञानहरू पनि यो चाहिँ कस्तो हुँदो रहेछ, यही ब्रह्माण्डमा के यही प्रकृतिमै छोडेर गएका छन् कि उनीहरूले लिएर गएको छैनन्। त्यो कसकोमा पुग्यो भन्ने कुरा रहेछ कि इम्पोर्टेन्ट चाहिँ कि होइन।
इन्ट्रेस्टिङ रहेछ यो।
अब कति पुस्तादेखि जस्तै मेरा हजुरबा जिजुबाहरूले गरे होला नि साधना, तर त्यो साधना नि त उहाँहरूले गरेर जे जे सिद्धि गर्नुभयो, जे जे साधना गर्नुभयो नि, त्यो साधना नि त उहाँहरूले कसै न कसैलाई त दिएछ होइन। त्यो आफ्नो आफ्नो सिद्धि ट्रान्सफर नगरिकन त शरीरै छुट्दैन,
शरीर छोड्दैन
कसरी छुट्छ? त्यो सिद्धि त मुक्तिको लागि बन्धन हो भनेर हामीले चाहिँ तन्त्रमा जाँदाखेरि चाहिँ हेरेनौँ, सुनेनौँ, सिकेनौँ गुरुहरूबाट।
भनेपछि आफूले चिज सिकेको कसैलाई छोड्नु पर्यो।
त्यो त तपाईँले विद्या त ट्रान्सफर गरेर जानु पऱ्यो नि त जाँदाखेरि, नभए त यो शक्तिका चिजहरूले त छोड्नेवालै छैन नि।
मानिलिउँ यत्तिकै सास गयो, हार्ट एट्याक भयो, अथवा कोही व्यक्ति मऱ्यो भने के हुन्छ
साधकहरू होइन, त्यो त उहाँहरूले के भन्छ कसलाई दिने भनेर पहिले निदो गरिसकेको हुन्छ नि त।
साधकहरू? भनेको उहाँले मृत्यु भइसक्यो भने दिन सक्नुहुन्छ, सासै जाँदैन।
त्यो जाँदै जाँदैन, त्यो जाँदै जाँदैन, शरीर कसरी जान्छ? त्यो एनर्जी लिएर कसरी सास जान्छ? तपाईँ त्यो सिद्धि लिएर कसरी जान्छ?
ओहो,
निमकोर्ली बाबा जस्ता मान्छेले त आफ्नो सिद्धि ट्रान्सफर गरेर गएको छ, सिद्धिमाला दिएको छ, सिद्धिमाले जयन्तीमाला दिएको छ, त्यो ऊर्जा त त्यहीँ हुन्छ। त्यही त यो एउटा फेरि एकदम इन्ट्रेस्टिङ कुरा होइन, इन्ट्रेस्टिङ लाग्यो होला होइन, लाग्यो होइन।
एकदम इन्ट्रेस्टिङ, मलाई अनौठो जस्तो पनि लाग्यो।
हो हो हो। जस्तै अब तपाईँले डाक्टर रामनाथ अघोरीलाई हेर्नु, हाम्रो पगलानन्दलाई हेर्नु, चुनचुन बाबालाई हेर्नु, टिएन बाबालाई हेर्नु, उहाँहरूसँग भएको विद्या छ नि, एक एकवटा चेलालाई ट्याक्क दिएर गएको छ।
अहिले पनि छ त्यो विद्या।
छ त भन्दैछु त म, कसको हातमा पुग्यो भन्ने कुरा हो कि, कसले पायो त्यो भन्ने कुरा हो कि। अनि त्यो पाउने बित्तिकै जस्तै गुरुको ऊर्जा उसमा अब ट्रान्जिट गरिहाल्यो कि, त्यो चिजै एक्टिभ भइगयो त्यहाँ। अनि ऊ हाइलाइटमा आउने, सबैले चिन्ने, मान्छेले घेरिने, सबै चाहिँ स्टार्ट त्यहीँबाट हुन्छ।
मैले एउटा समाचार पढेको थिएँ, अमेरिकाको चुनाव भयो जहाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि कामाख्यामा पूजा गराएको।
यस यस, एकदम इन्ट्रेस्टिङ कुरा पक्रेर।
नेपालका पनि धेरै व्यक्तिहरू, राजनेताहरू, अब सबैको नाम खुलाउन मिल्दैन किन भन्दा यो व्यक्तिगत विषय पनि हुन जान्छ। कोही मुद्दा मामिला हुँदा, कोही लफडा हुँदा त्यहाँ पूजा गराउने। एकजना सिक्किमको व्यक्तिसँग पनि हाम्रो भेट भयो, ऊ पनि एउटा कुनै नेता हुनलाई अथवा कुनै चुनावमा लड्न खोज्दै हुन्थ्यो, त्यसको लागि पनि पूजा गराउन आउनु भएको थियो।
हो नेता।
त्यो बङ्गलामुखीको पूजा हेर्दा म यो संसारमै छैन कि म त अर्कै संसारमा पो गइरहेको छु कि, अद्भुत थियो।
अद्भुत अद्भुत, इन्डियनहरूको पूजा गराइ नै अद्भुत, एकदमै अद्भुत। तान्त्रिक पूजा हामीले त्यस्तो दिव्य पूजा धेरेनौँ लाइफमा, नेपालमा त सक्दै सक्दैन थियो।
त्यो सुनाउनु न, अलिकति सुनाउनु न त्यसको।
हो, जस्तै हामी कामाख्यामै थियौँ, कृष्ण भाइ र म।
र हाम्रो दिनचर्या कस्तो हुन्थ्यो भने हामी बिहान उठ्थ्यौँ, नुहाइधुवाइ गर्थ्यौँ, जप्थ्यौँ होइन, मजाले बसेर अनि मन्दिर दर्शन गर्न जान्थ्यौँ, त्यहाँको ऊर्जा लिन्थ्यौँ। त्यो चाहिँ हाम्रो निश्चित जप्ने क्रम हुन्थ्यो। अनि त्यो क्रम सिद्धाइसकेपछि हामी नास्ता गरेर हामी घुम्न जान्थ्यौँ। हामी त्यहाँका शक्तिपीठहरू दर्शन गर्न जान्थ्यौँ, घुम्नभन्दा पनि दर्शन गर्न जाने क्रममा चाहिँ हामीलाई हाम्रो पूजा त्यही दिन पूजा थियो होइन, बिहान हामी हवन थियो हाम्रो, त्यहाँ हाम्रो काली र भैरवको साधना चाहिँ हामीले गरिसकेपछि हाम्रो हवन थियो, हामीले त्यहाँ हवन गरायौँ कामाख्याभित्रै। हवन गरिसकेपछि यतापट्टि चाहिँ तपाईँले याद गर्नुभयो कि भएन, एकजना त्यो सानी बच्चीलाई राखेर चाहिँ त्यहाँ चाहिँ योनि पूजा गर्ने एउटा प्रचलन रहेछ कि कामाख्यामा, हेर्नुभयो होला नि हजुरले होइन।
हजुर,
त्यो चाहिँ त्यो सिद्धिको लागि चाहिँ योनि पूजा गरिँदो रहेछ त्यहाँ कामाख्यामा होइन। रजस्वला नभए कि महिलाहरूलाई, बच्चा बालिकाहरूलाई ल्याएर चाहिँ पूजा गर्ने एउटा चलन रहेछ। अनि हामी त्यो सिद्धाइसकेपछि हामीलाई त्यहाँ जो हुनुहुन्थ्यो पण्डा होइन, गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई गाइड गरिदिनु भयो र हामीलाई चाहिँ बङ्गलामुखीको साधना हेर्नलाई लानुभयो। कसैको पूजा हुँदै थियो रातिको टाइममा, हामी गयौँ त्यहाँ चाहिँ।
राति
अब जस्तै बलिको लागि बोका होइन, अनि त्यसै गरी अब जस्तै तान्त्रिक पूजा हेर्नु, त्यहाँ कतिवटा सामग्री छ क्या, त्यहाँ
त्यो एकदम ब्रान्डेड ब्रान्डेड रक्सीहरू पनि त्यहाँ है
रक्सीहरू एकदमै 108 भन्दा बढी सामग्री छ।
हो,
त्यो यति मेहनत गरेर बनाएका चिजहरू छन् ती चाहिँ त्यो फलफुल बनाउने तरिका हेर्नुहोस्, कस्तो प्रेमपूर्वक चाहिँ त्यसलाई छिल्या छ होइन।
एकदम प्रेम छ त्यसमा।
अनि तपाईँको चाहिँ जस्तै भनौँ न चढाउने चिजहरू हेर्नुहोस्, सौभाग्यका सामग्रीहरू हेर्नुहोस्, रक्सीहरू नै उनीहरूले अफरिङ गरेको हेर्नुहोस्। त्यस पछाडि फेरि तपाईँ र म, तपाईँले सम्झिनु भयो बिर्सिनु भयो, हामी त्यहाँ त्यही पूजामा त्यहाँ खोर्सानीको हवन थियो, घन्टौँ बस्यौँ नि हामी त्यहाँ, 1 घन्टाभन्दा बढी बस्यौँ होला।
ए हजुर हजुर,
बस्दाखेरि पनि त्यो खोर्सानीको हवनमा एउटा राग आयो त्यहाँ, कस्तो चाहिँ त्यो हिसाबले चाहिँ उनीहरूले मन्त्रले बाँधेको होला अथवा के सिद्धि छ क्या त्यहाँ, जसको कारणले त्यहाँ राग आउँदैन।
कुनै पनि राग आएन।
भनिसकेपछि कामाख्यामा चाहिँ जुन जुन त्यो जस्तै जस्तै जसको नाममा त्यहाँ चाहिँ पूजा गरिन्छ, जसरी गरिन्छ, त्यो हेर्न नै एकदमै अद्भुत के। त्यहाँबाट मैले धेरै कुरा सिकाएको छु, जस्तै पूजा गर्ने विधिदेखि लिएर त्यहाँको तौर तरिका होइन, त्यहाँको शुद्धिकरण होइन, कति शुद्धतामा काम गर्छन्, कति निष्ठामा काम गर्छन्। अनि मलाई अचम्म लाग्यो चाहिँ त्यो जुन तान्त्रिक पुजारी थिए, उसले चाहिँ पूजै पछि चाहिँ रक्सी खाइरहेछन् होइन, दुई फुल खाइसक्दा नै उनलाई केही टसमस केही छैन कि, उनलाई त्यो लागे पनि छैन, केही नै छैन, एकदम आनन्द छन्, एकदमै कन्सियसमा।
ऊ कन्सियसमै पूजा गरेर
भनिसकेपछि त्यो त शक्ति जागृत भयो हो नि त त्यहाँ त। त्यो त तिनले मात्रै रक्सी खाएको भए त तिन त पूजै गराउन सक्दैन थियो त। त्यो कुनै शक्तिलाई आह्वान गरेर चढाएर जुन उनले रक्सी ग्रहण गरे भनिसकेपछि त त्यो शक्तिले ग्रहण गरे हो त्यो चिज
उहाँहरू त साक्षात् देवीलाई बोलाउन सक्ने,
मजासँग। त्यो त अब
काम लगाउन सक्ने, अथवा उहाँले त्यसको लाइभ दर्शन गर्न सक्ने, भिजुअल देख्ने त्यो हुन्छ।
हो एकदम एकदम त्यो पनि किन भन्दाखेरि अब त्यो उहाँहरूको लाइफै त्यहाँ कामाख्यामा बित्यो होइन, कति जेनेरेसनदेखिका छन् त्यहाँ होइन, उहाँहरूको कामै बिहानदेखि बेलुकासम्म नै कामाख्यासँग नै रुबरु हुने हो, त्यहीँ पूजा गराउने हो, त्यहीँ चाहिँ साधनाहरू गर्ने हो होइन। त्यो
जस्तो नि दाजु, अब मैले यो विषयमा अलिकति तपाईँलाई गुह्येश्वरी र कामाख्यासँग के सम्बन्धित कुराहरू केही छ? त्यो पूजाको तौर तरिका या पूजा गर्ने पुजारीहरू, उहाँको पुजारीहरू, यहाँको शक्ति त्यहाँको शक्ति तपाईँले कसरी फिल गर्नुहुन्छ, कसरी अनुभूति गर्नुहुन्छ,
मजासँग किन नहुनु, मजासँग छ। कामाख्या भन्दा पनि पावरफुल हुन् गुह्येश्वरी माता।
त्यो चाहिँ कसरी बुझाउनु न?
कामाख्या चाहिँ हाइलाइटमा आइन्, उनको चाहिँ जस्तै उनी जननी भइन् होइन, जुन महामाया र प्रजनन गर्ने जुन अङ्ग गिर्यो नि त्यहाँ होइन, योनि भनौँ न, योनि गिरिएको भएर त्यहाँबाट चाहिँ उत्पत्ति हुने भयो कि।
महामाया
र त्यहाँ गरिएका कार्यहरू, त्यहाँ गरेका कृत्यहरू, त्यहाँ गरेका साधनाहरू, त्यहाँ गरेका तान्त्रिक सिद्धिहरू चाहिँ देखिने भयो कि, त्यो चाहिँ हाइलाइटमा आउने भयो कि। त्यही भएर उनी चाहिँ देखिने, प्रकट हुने, संसारले चिनिने हिसाबले आउने भयो भएर कामाख्या कामाख्या भनेर चाहिँ नाम रह्यो। गुहेकाली चाहिँ के भयो त भन्दा सती देवीको पीठको भाग, गुहेको भाग झऱ्यो, त्यही भएर यसलाई गुहेश्वरी भन्दा गुहेकाली भनिन्छ। गुहेको भाग, गुदाको भाग झरेको भएर गुहेश्वरी भनियो। र यहाँ तपाईँले सिद्धि गर्नु छ भने चाहिँ यहाँ चाहिँ एकदमै गुहेश्वरीको एउटा के छ त भन्दा यहाँ चाहिँ हल्ला गरेर पाइँदैन कि, यहाँ चाहिँ आउने चुप्पो लाग्यो, जति गोप्य तरिकाले पूजा गर्यो, जति गोप्य तरिकाले साधना गर्यो र गोप्य तरिकाले चाहिँ माग्यो भने चाहिँ 100% पाइन्छ। यहाँ कुनै पनि चिज माग्नुहोस् पाइन्छ।
त्यो ठोकुवा गर्न सक्नुहुन्छ?
त्यस्तो ठोकुवा गर्न सक्नुहुन्छ?
जानुहोस् न, हेर्नुहोस् न, त्यहाँ गएर त्यहाँको ऊर्जा लिनुहोस् न। हामी त साधना गरेको ठाउँ हो त्यो, होइन? 70 सालमा बसेर घुँडा टेकेर साधना गरेको ठाउँ हो।
त्यो साधनामा सुन चाँदीहरू पनि चढाउने विधि हुन्छ?
एकदम मजासँग मजासँग त्यहाँ चाहिँ तपाईँ
के सुन चाँदी नचढाए चाहिँ सिद्धि हुँदैन?
गुहेश्वरी सिद्धि दिने देवी हुन्, तर गुहेश्वरीमा गुप्त तरिकाले पूजा गर्नुपर्छ त्यहाँ, अथवा चाहिँ तपाईँको साधना गोप्य हुनुपर्छ। गुहेश्वरीमा हल्ला गरेर कामाख्याको जस्तो चल्दैन त्यहाँ। माताको भनाइ नै के छ भने तिमीहरू आएर म आफू चिनिन चाहन्न, म को हुँ मेरो स्वरूप दर्शन दिन चाहन्न, तर तिमीहरूले आएर मलाई विधिपूर्वक, होइन, भावपूर्वक, श्रद्धापूर्वक चाहिँ मलाई श्रद्धापूर्वक एउटा फुलको थुङ्गै चढाऊ, तर श्रद्धापूर्वक तिमीहरूले चढायौ र मसँग माग्यौ भने म मागेको चिज चाहिँ दिन्छु, चाहे सिद्धि होस्, चाहे धन होस्, चाहे दौलत होस्। त्यही भएर त गोहेश्वरीमा चाहिँ सुनका कोइनहरू चढाउँछन्, थाहा छ होला नि, मङ्गलसूत्रै हालिदिरहेको हुन्छ मान्छेले, होइन, तिलरी नैहरू हालिदिरहेको हुन्छन् त्यहाँ, हामी साधना गर्दा देख्थ्यौँ कि।
हजुर,
अनि तपाईँलाई त्यो जुन कलशमुनि चाहिँ भगवती छिन् नि, अब त्यहाँ त कतिवटा कति चिजका खजानाहरू परे होला नि त, त्यहाँ कति राजा महाराजाहरू आए, कति धन चढाए होलान्, कति दौलत चढाए होला त्यहाँ। त्यहाँ पञ्चमकार विधिले पूजा हुन्छ, त्यहाँ तान्त्रिक विधिले पूजा हुन्छ, होइन। जस्तै कामाख्या र गोहेश्वरीको त विधि त तान्त्रिक विधि नै हो दुइटै।
यहाँ बलि दिनुपर्छ
यहाँ पनि बक्कै त पर्छ त, अष्टमीको दिनमा त बलि दिनुपर्छ, नवरात्रि अब जस्तै यस्तो नवरात्रिहरूमा त बलि दिनुपर्छ, होइन।
त्यो माग्छिन् देवीले,
त्यो त भगवतीको थानमा त बलि नभइकन त भगवती प्रसन्नै हुन्नन् नि, चाहे भगवतीले खाउन् चाहे उनका गणले खाउन्, चाहियो।
चाहियो।
जस्तै तपाईँको कामाख्यामा बलि बन्द भयो भने नि कामाख्या मन्दिरै बन्द हुन्छ भनेपछि त त्यो त हामीले अहिले क्रिएट गरेको सिस्टम होइन नि त, यो त प्राचीन कालदेखि नै चाहिँ चलिआएको रीति हो। यो प्राचीन कालदेखि नै चाहिँ त्यो सिस्टम बसेको हो त्यो, होइन, बलिको सिस्टम। अब बलि नदिँदाखेरि पनि हुन्थ्यो भने त कामाख्याले माग्दैन थिइन् होला नि त, जो आफैमा जगत जननी छिन्, जो आफैमा महामाया छिन्, जो आफैमा प्रकृति महाकालीको स्वरूप छिन्, होइन। तपाईँले तस्बिरै हेर्नु न कस्तो छ कामाख्याको, सिंहमाथि चाहिँ उल्टो लेटेर शिवजी गरेर नाभि, शिवजीको नाभिबाट कमल निक्लेर कमलमा बसेकी देवी, त्यो दिव्य स्वरूप हेर्नु त
त्यो त एकदमै डरलाग्दो, एकदमै
हो नि। त्यस्तो पिक्चरै भेटिन्न देवीहरूको, हेर्नुहोस् न देवीहरूको पुरै हेर्दाखेरि नै एकदमै जागरण गराइदिने खालको छ।
त्यो ठ्याक्कै जागृत। माता कामाख्याको तपाईँले साधना 7 दिनसम्म गर्नुभयो, निरन्तर त्यहाँ बसिरहनुभयो, माला जप गरियो, त्यहाँ हामी आरतीमा पनि सहभागिता जनाइयो, होइन? त्यहाँ गर्नुपर्ने कर्महरू धेरै कुरा हेरियो, धेरै राँगाको बलि, बोकाको बलि, अब त्यहाँ बलिहरू त हरेक चिजका बलिहरू त हामीले अनुभूति गऱ्यौँ।
हरेक हरेक
तर ठ्याक्कै साधनाको फलीभूत भयो र हुन्छ भन्ने कुराको प्रमाण चाहिँ तपाईँले के पेस गर्न चाहनुहुन्छ?
अब यो इन्ट्रेस्टिङ कुरा हो। त्यो त मैले तपाईँलाई चाहिँ तपाईँ मसँगै हिँडिरहनु भएको छ, मसँगै यात्रा गरिरहनु भएको छ, मसँगै साधना गर्नुभयो कामाख्यामा, होइन। मसँग कामाख्यामा साधना गर्न खोज्नेहरू मान्छेहरू धेरै हुनुहुन्थ्यो कि, होइन।
ए हजुर हजुर
र अहिले पनि धेरैले चाहिँ मलाई चाहिँ कामाख्या जाउँ गुरु भन्नुहुन्छ कि, कामाख्यामा बसेर साधना गरौँ भनेर भन्नुहुन्छ। तर तपाईँ एउटा लक्की मान्छे हो, होइन, जो चाहिँ मसँगै बसेर चाहिँ साधना गर्नुभयो। त्यहाँ साधना गरेर आइसकेपछि मैले तपाईँलाई भने त त्यहाँबाट हामी लास्ट इयरको चैत्रमा हामीले 2 वर्ष त कम्प्लिट भयो यो अहिले सायद यही टाइममा थियो, हामी नवरात्रिकै टाइममा पुगेका थियौँ है, यही समय हो।
हजुर, यही समय हो
यो टाइमबाट फर्किएर आइसकेपछि जब म कामाख्याबाट फर्केर आएँ, आइसकेपछि मैले जुन थन्काएर राखिदिएको तन्त्रको चिजहरू थियो नि, जसलाई चाहिँ म नचलाइकन अब चाहिँ म आध्यात्मिक पाटोपट्टि चाहिँ म जान्छु अनि रियलाइजेसनको पाटोमा जान्छु भनेर चाहिँ जुन बसेको थियो नि, त्यहाँ पुगिसकेपछि त्यो मेरा पहिला विगतमा गरेका तन्त्रका चिजहरू जागृत भए के,
एकाएक।
एकाएक ती चिजहरू जागृत भए। जागृत हुने बित्तिकै के भयो त भन्दाखेरि मैले त्यहाँ साधना के गरेको थिएँ त बेसिकली भन्दा भैरव र काली, जुन मैले 2-3 वर्ष अगाडि जुन भैरवको साधनाको फर्मेट पाएको थिएँ गुरुजीहरूबाट, त्यो पाएको चिजलाई मैले त्यहाँ बसेर चाहिँ जपेँ त्यो मन्त्रलाई, होइन। त्यो त लामो समय जपेँ मैले, तर त्यहाँ बसेर त्यो एउटा नियमपूर्वक विधिसङ्गत हिसाबले जपिसकेपछि त्यहाँ मेरो भैरव र कालीको एनर्जी जागृत भयो त्यहाँबाट चाहिँ। त्यसपछि जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि अब मैले सबै भैरवका उपासकहरू भेट्न थालेँ। जस्तै रामनाथ अघोरीदेखि लिएर त्यागीनाथको विषयमा नि मलाई त्यति धेरै भनौँ न म त्यति यो सबै कुरा म खोजेर हिँडिरहेको थिइनँ। किन भन्दाखेरि किन मेरो कति पार्टमा त उहाँहरूसँग जोडिनुपर्ने कारणै थिएन कि। अब त्यो मेरो कार्यक्षेत्र भएर म पासपोर्ट क्षेत्र सबै घुम्थेँ होइन, तर उहाँहरूकै विषयमा एकदम डिप लेभलमा म जानुपर्ने कारणै थिएन। उहाँहरू सबै भैरवका उपासक, अनि मलाई त्यो एनर्जीले चाहिँ तान्दियो कि भैरवको उपासक।
त्योभन्दा ठ्याक्कै अगाडि घाटमा बसेर नै हवन गर्नुभएको थियो नि है?
होइन, त्यो त्यही त त्यो भैरवको ऊर्जा हो। त्यो हामी जागृत गरेर भैरवको ऊर्जा हामी जागरण गरेर बसिरहेको थियौँ कि। कामाख्याबाट आइसकेपछिकै घटना हो त्यो।
अनि त्यो घाटमा बस्दा डर फिल हुँदैन?
होइन, घाटको नि त साधना हो नि त त्यो। अब साधना गर्न बसिसकेपछि त त्यो डर भन्ने कुरा हुँदैन होइन। तपाईँ चाहिँ अब एउटा आफ्नो के भन्छ एउटा सिस्टम बनाएर एउटा आफ्नो नियमसङ्गत हिसाबले होइन र आफ्ना एउटा टिमसँग बस्दाखेरि त त्यहाँ डराउनु पर्ने कारण केही पनि छैन।
माता कामाख्या सँगसँगै 10 महाविद्या त्यहाँ प्रकट हुनुभएको छ। हामी 10 महाविद्याकै दर्शन पनि गऱ्यौँ हामीले।
एकदम एकदम हामीले सबै पीठ गयौँ नि प्रत्येकमा होइन। काली, षोडशी, भुवनेश्वरी, माता तारा, बङ्गलामुखी, छिन्नमस्ता, धुमावती सबैको हेऱ्यौँ नि हामीले होइन।
हजुर,
प्रत्येक इन्डिभिजुअल हामी पीठमा पुग्यौँ नि होइन। त्यतिखेर फिल चाहिँ भएको थियो सबै भगवतीको चाहिँ हामीले आशीर्वाद लियौँ भन्ने चाहिँ भएको थियो। किनभने कामाख्या महाकाली त्यहाँ आएर बसिसकेपछि सबै 10वटा विद्या देवीहरू चाहिँ पानी परेको टाइममा हामी दर्शन गरेका थियौँ होइन।
सिम सिम पानी पनि परिरहेको थियो है।
अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँको चिया याद गर्नु त, पानी पर्दाखेरिको चियाको चुस्की होइन।
हजुर, हो
अनि त्यो साधनाको टाइम, त्यहाँ मुम्बईबाट आएका केटाकेटीहरू पनि थिए साधना गर्न आएका, एकजना अघोरीहरूसँग कालो ड्रेस लगाएर आएको थिए, गुरुजीहरूसँग आएको भनेर।
हो, अघोरीहरू।
हामी खाना खान जाने टाइममा सधैँ भेट्थ्यौँ उनीहरूलाई।
अर्को कुरा चाहिँ मलाई एउटा इन्ट्रेस्टिङ अहिले तपाईँलाई कुरा गर्दा गर्दै याद आयो, त्यहाँ मयुङको एकजना तान्त्रिकसँग हाम्रो भेट भएको थियो।
हो तान्त्रिक हो, जोगी जोगी हो।
उहाँसँग हाम्रो धेरै बेर कुराकानी भयो। उहाँले चाहिँ मयुङमा एकदमै अद्भुत तन्त्रका कुराहरू छन्, त्यहाँ अहिले नि मानिसहरू साना बच्चादेखि बुढासम्मले तन्त्र गर्न जान्दछन्, उनीहरूसँग चाहिँ एकदम डराउनुपर्छ, त्यहाँ मान्छे हराउन सक्ने, बिलाउन सक्ने कि धेरै कुराहरू भन्नुभएको थियो। सुनाउनु आज अलिकति।
मायुङको धेरै कथाहरू सुनियो होइन,
त्यो कामाख्याभन्दा 40-45 किलोमिटर टाढा हो त्यो।
किलोमिटर टाढा। मायुङको धेरै कथाहरू सुनियो, तर मलाई जहाँसम्म लाग्छ अहिले मायुङमा त्यो विद्याहरू त छैन। तर त्यो ल्यान्डै कस्तो त भन्दा तान्त्रिक ल्यान्ड के, त्यो तन्त्रको लागि चाहिँ त्यहाँ चाहिँ पहिला पहिला चाहिँ जस्तै महिलाहरूले पुरुषहरूलाई चाहिँ खसी बनाएर राखिदिने, तोता बनाएर परिवार सुगा बनाएर राखिदिने ओर्ने चाहिँ त्यो विद्याहरू चाहिँ साक्षात् त्यहाँ रहेछ त्यो ठाउँमा। तर अहिले चाहिँ त्यो विद्या जान्नेहरू र सिकाउने मान्छेहरू चाहिँ सम्भवतः छैनन् होइन। उहाँसँग कुरा गर्दाखेरि पनि, तर उहाँले पनि अब 17-18 वर्ष मायुङमा बस्नु भएको रहेछ होइन। उहाँले जानेको कुराहरू त हामीलाई भनिहाल्नुभयो, उहाँले गर्ने साधनाहरू के के गर्नुभयो, कस्तो चिज थियो होइन, कसरी चाहिँ जागृत हुन्छ चिजहरू होइन, ती एनर्जीले कसरी काम गर्छ, त्यो एनर्जीहरू कसरी ट्रान्जिट गर्छ, त्यो एनर्जीहरूसँग कसरी चाहिँ तपाईँको चाहिँ साक्षात्कार हुन्छ भन्ने कुरा चाहिँ त हामीले सुन्ने मौका पायौँ त्यहाँ होइन। मायुङ चाहिँ अब तन्त्रको लागि चाहिँ एकदमै सिद्ध भूमि हो। फेरि त्यो भूमि नै अहिले त्यो विद्या होला नहोला होइन, त्यो भूमि नै चाहिँ एकदम सिद्ध भूमि हो क्या। त्यहाँ चाहिँ एउटा चोरलाई पक्ड्ने एउटा विद्या रहेछ क्या। त्यो एउटा मन्त्र जागृत गरेर एउटा चिजलाई चाहिँ छोडिदिइसकेपछि त्यसले त्यो एनर्जी चाहिँ त्यो घरसम्म पुग्दो रहेछ, जो मान्छेले चोरी गर्छ नि, त्यो चिज पनि मैले त्यहाँ भेटेको थिएँ।
त्यो चोर पनि पक्ड्ने
त्यो घरमै पुग्छ क्या, त्यो जुन चोर जुन घरको मान्छेले चोर्यो त्यही घरमै पुग्छ त्यो चिज।
त्यस्तो खतरनाक विद्या पनि हुने।
विद्याहरू रहेछ अहिले पनि, उहाँसँग बसेर थाहा पाएँ मैले।
माता कामाख्यामा तपाईँ जानुभयो, गइसकेपछि त धेरै चिजका तन्त्रका जागरण त पूर्वजन्मदेखि भइहाल्यो। यो साधनाले प्रारब्धदेखिकै हो भन्ने तपाईँलाई लागिरहेछ कि अहिले गइयो अब केही चिज भयो, अनौठो भयो, अदृश्य भयो भन्ने लागिरहेछ कि केही रियलाइजेसन पनि भयो त्यहाँबाट?
कामाख्या चाहिँ बेसिकल्ली मलाई रियलाइजेसन भन्दा पनि कामाख्या चाहिँ तन्त्र जागृत गर्ने भूमि रहेछ। किनभने त्यहाँ तन्त्रको जागृति चाहिँ क्या एज अ मलाई तान्त्रिक भनेर चिनायो। त्यसपछि मेरो आइडेन्टिटी नै तान्त्रिकको बन्यो होइन। म त लामो समय ज्योतिष गरिरहेको मान्छे, लामो समय अध्यात्म फिल्डमा चाहिँ एकदमै डिप लेभलमा चाहिँ अभ्यास गरिरहेको मान्छे होइन। कामाख्या टेकेर आइसकेपछि चाहिँ तन्त्रको आइडेन्टिटी कामाख्याले दियो कि, त्यहाँबाट चाहिँ तन्त्रहरू जागृत भए। त्यहाँका चिजहरू, त्यहाँका त्यो भूमि नै तान्त्रिक भूमि हो त त्यो कामाख्या।
भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी बेतालको साधना पनि हुन्छ होला नि होइन? यो देवी र यो तल्लो र माथिल्लो साधनामा चाहिँ के फरकता छ?
जस्तै अब यस्तो हुन्छ, तपाईँको पहिलो कुरा त कुन चेतको मान्छे छ भन्ने कुरा भयो कि होइन, कुन चेतको मान्छे छ तपाईँको चाहिँ हायर कन्सियसनेसको चेतको मान्छे छ कि अथवा लोवर कन्सियसनेसमै अडिया छ उसको चेतना होइन, मूलाधारकै आसपासमा मात्र अड्किरहेको छ कि अथवा त्योभन्दा चाहिँ कन्सियसनेस लेभल चाहिँ माथि राइज भएका छ होइन, कुन लेभलको मान्छे छ। विशेषतः तपाईँले तान्त्रिकहरूलाई हेर्नु सबै तल्लो चेतमा हुन्छन्। तपाईँले याद पनि गर्नुभयो होला, हामी त धेरै तान्त्रिकहरूसँग सङ्गत गऱ्यौँ होइन, धेरै तान्त्रिकहरूसँग बसेर उनीहरूले गरे अभ्यासहरू हेऱ्यौँ, उनीहरूका कुराहरू सुन्यौँ होइन। र माथिल्लो चेतमा जस्तै तल्लो चेतनामा भएका तान्त्रिकहरूले चाहिँ के भन्छ तन्त्रकै साधना गर्दाखेरि नै उनीहरूले चाहिँ के हुन्छ त भन्दा ती जो बोलाउनलाई सजिलो हुने एन्टिटी हो ती चिजहरूमै खेलिरहेको हुन्छन् कि, त्यहीँ अल्मलिरहेको हुन्छन् कि, र त्यो चिजले छोड्दा पनि छोड्दैन सिद्धि गरिसकेपछि।
के कसैलाई जिम्मा लाउनुपर्छ?
त्यो जिम्मा लाउनु पऱ्यो कि अब त्यो चेतबाट निक्लिनै सक्दैन कि, उसले त्यसमै रमाइरहेको हुन्छ नि त, त्यही एनर्जीसँग चलिरहेको हुन्छ, उसलाई काम लागिरहेको हुन्छ, मान्छेहरूको सुपारी लिइरहेको हुन्छ त्यहाँ तान्त्रिकहरूले। हेर्नुहुन्छ त तपाईँ, कसैले यसलाई बिगार्दै भनेर आइरहेको हुन्छ, कसैले मोहनी लगाइदिए भनेर आइरहेको हुन्छ, कसैले चाहिँ यसलाई मार्दै भनेर आइरहेको हुन्छ, कसैले चाहिँ यो कर्म बिगार्दै यसको भनेर आइरहेको हुन्छ, कसैले घर बिगार्दै भनेर आइरहेको हुन्छ। तान्त्रिकहरूको आउने त के त, त्यही लिएर आउने त हो होइन। भनिसकेपछि अब त्यो तान्त्रिक त्यही चेतमा बसेर त्यही चिजसँग खेल्न पल्क्यो भने ऊ त माथि जान सक्दैन, त्यहीँ अड्क्यो नि त उसको त। उसले त्यही चिजलाई रक्सी खुवाउँछ, मासु खुवाउँछ, हात काटेर बलि चढाउँछ घाटमा गएर, त्यो एनर्जीलाई बोलाउँछ, काम लाउँछ होइन, उसले अलिअलि पैसा पनि पाइरहेको हुन्छ। भनिसकेपछि त उसलाई त्यहाँ मजा आयो अब त्यो चिजसँग खेल्नलाई के मजा आयो। तर उसले अब त्यो एनर्जीलाई सिफ्ट कसरी गर्न सक्छ त? माथिल्लो चेतमा त जान सक्दैन।
ऊ मुक्ति हुँदैन,
मुक्ति त धेरै परको कुरा गर्नुभयो तपाईँले, मुक्ति भन्ने वर्ड कहाँ सजिलो छ त्यति। ऊ त त्यही योनिमा आउनुपर्छ, के को मुक्ति, कताको मुक्ति, कतिवटा लाइफ टाइम जान्छ उसको त्यही चेतबाट त्यही योनिबाट निक्लिनलाई सजिलो छ? त्यो कन्सियसनेसमा आएका कतिजना तान्त्रिक भेट्नुभयो? एउटाले अर्कोको विरोध नगर्ने कतिजना तान्त्रिक भेट्नुभयो भन्नुहोस् त? तपाईँको यात्रा टाइममा नि भेट्नुभयो नि त, एउटाले अर्काको विरोध गरिरहन्छ त्यहाँ, जुनसुकै लेभलको तान्त्रिक होस्, त्यो चेत त फुटेको छैन नि तिनीहरूको।
त्यो ज्ञानसम्म पुगेको छैन,
त्यो ज्ञानसम्म पुग्दा त उसले त त्यो कर्मै छोडिसक्छ नि।
त्यो कर्मै छोडिसक्छ। यो मारण मोहन वशीकरण उच्चाटन यो सबै कुरा हुन्छ।
सबै यो षड्कर्महरू सबै हुन्छ नि, तन्त्रका षड्कर्महरू सबै नै। यी त किनभने नहुने भए त उल्लेखै हुँदैन थियो पहिलो कुरा।
अनि यो त तन्त्र विद्यालाई अलिकति गोप्य विद्या पनि भनिन्छ, जुन माता पार्वतीलाई भगवान् शिवले प्रदान गर्नुभयो।
हो,
यस्तो गोप्य विद्याको बारेमा यो कसरी मानिसहरूले रियल कुरा चाहिँ थाहा पाउने त? रियल ट्रुथ भन्नुहुन्छ नि तपाईँले, एउटा सत्य कुरा कसरी थाहा पाउने त तन्त्रको बारेमा?
के विषयको छ त्यो कुरा? तन्त्र, तपाईँले तन्त्रलाई कसरी बुझ्नुभयो होइन? तन्त्र भनेको चाहिँ तपाईँको जस्तै प्राचीन खालका विद्याहरूको ज्ञान पनि तन्त्र हो होइन, चेतनालाई माथि उठाउने प्रक्रिया पनि तन्त्र हो। एउटा सिस्टममा बसेर चाहिँ गर्ने कार्यहरू हुन्छ क्या। त्यो हुनलाई चाहिँ तपाईँले जस्तै अघि मायङका सबै बच्चाहरू तान्त्रिक भन्यो नि, घरै पछि तान्त्रिक के, किन भन्दा त्यो भूमि नै तन्त्रको भूमि हो। जस्तै बङ्गालको भूमि सबै तन्त्रको ल्यान्ड हो,
त्यो देवीको भूमि पनि हो।
पुरै बङ्गालको भूमि भनेको देवीको ऊर्जा भएको ठाउँ हो। त्यहाँ चाहिँ जस्तै काली, अझ बङ्गाललाई चाहिँ कालीको विशेष गण मानिन्छ क्या। जस्तै तपाईँले एक्ज्याक्टली जस्तै हो भैरवको, मैले अघि पनि हामी अफ स्क्रिन क्यामेरा गर्दा हाम्रो बनारसमा भैरवै छैन भनेको थिएँ नि, काशीमा भैरव छैनन् भनेको थिएँ नि।
मुम्बईलाई गणेश भगवानको, अनि काठमाडौँ भैरवको, काशीमा। मैले त्यो विषय अलिक बुझिनँ, तपाईँले त्यहाँका भैरव एकदम इन्ट्रेस्टिङ लागेको थियो।
इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा। मैले मेरो गुरुजीसँग नि यो विषयमा चर्चा गरेको थिएँ, इन्डियामा भएको गुरुजीसँग। अनि मैले भने गुरुजी बनारसमा त भैरव छैनन् नि भनेर भन्दा उहाँले अनि के भन्छ यो भन्नुभयो, बनारसमा कसरी भैरव हुन्छ? भैरवको भूमि नै नेपाल हो।
भैरवको जागृत ऊर्जै नेपालमा छ। भैरवको गढ नै नेपाल हो। जहाँ गढ हुन्छ नि, जहाँ चाहिँ गढ जहाँ गढ हुन्छ नि, त्यो गढमा आएर बस्छ नि त त्यो ऊर्जा त।
भगवान् शिव जहाँ हुनुहुन्छ त्यही पेरिफेरीमा
एक्ज्याक्टली, एकदम होइन। शिव त तपाईँको बनारसमा पनि छन्, तर भैरव बस्ने ल्यान्ड कहाँ हो त भन्दा काठमाडौँ हो कि। यो भैरवको भूमि तपाईँ हेर्नु न, कतिवटा भैरवका यहाँ आकाश भैरव होइन, काल भैरव, बटुक भैरव, हाम्रो उन्मत्त भैरव, बाघ भैरव, जति पनि भैरवको चर्चा तपाईँ सुन्नुहुन्छ होइन, गर्नुहुन्छ।
बाघ भैरव, कीर्तिमुख भैरव।
काशीमा भएका भैरव भने चाहिँ शिवजीलाई प्रोटेक्सन गर्न बसेका भैरव हुन् तिनी। जुन काशी विश्वनाथ छ नि, विश्व भैरव त जहाँ जहाँ शक्तिपीठ छ त्यहाँ त भैरव भनेको शिवै त हो नि।
जस्तो तपाईँले भैरवको साधना पनि गर्नुभयो, कसरी सुरु भयो भैरवको साधना र त्यहाँबाट के चाहिँ अनुभव भयो?
त्यही त म भन्दै थिएँ, पहिलो कुरा त म भैरव साधना गर्नलाई 71-72 सालमा काशीमा पुगेको, बनारसमा गएको
साथीहरूसँग?
साथीहरूसँग। 71-72 सालमा म काशीमा जुन भैरव साधना गर्नलाई गएको थिएँ र जुन हामीले काशीको कोतवाल भैरव भनिन्छ नि, त्यहाँ गएँ। त्यहाँ गएर चाहिँ त्यहाँ हामीले साधना गऱ्यौँ। साधना गर्दाखेरि त यो भूमिभन्दा त काठमाडौँ भूमि नै भैरवको लागि चाहिँ एकदम पावरफुल ठाउँ भन्ने मलाई त्यहाँ पनि अनुभूति भयो
काशीमा बस्न पनि भैरवको आदेश मान्नुपर्छ
भनेर भनिन्छ होइन। तर भैरव साक्षात् विराजमान चाहिँ काठमाडौँमा छन् कि काशीमा भन्दा पनि।
तपाईँले अनुभूति गर्नुभएको छ?
मजाले अनुभूति गरेँ। पछिल्लो चरण मैले जुन जस्तै भैरवको उपासना जुन गरियो, भैरवको उपासना गर्दाखेरि चाहिँ मैले भनिहालेँ नि, तपाईँले भैरव उपासना गरेर सिद्धि गर्नलाई बनारसै पुग्नु पर्दैन,
यो सात्विक हिसाबले पनि गर्न सकिन्छ, यसको प्रावधान विधि छ।
मजासँग सकिन्छ, एकदम एकदम होइन। अब कामाख्यामा बसिसकेपछि भैरव जागृत भयो, भैरवको ऊर्जा। अब कामाख्या त भैरवको ल्यान्ड होइन, त्यो त देवीको भूमि हो होइन।
होइन होइन,
त्यहाँ कसरी भैरवको ऊर्जा जागृत भयो भन्दा प्रत्येक ठाउँको एउटा विशेषता हुन्छ कि कामाख्या भने चाहिँ सिद्धि हुने ठाउँ हो कि। तपाईँ चाहे भैरव होइन कृष्णकै मन्त्र त्यहाँ गएर जप्नुहोस्, विष्णुकै मन्त्र गएर जप्नुहोस्, त्यहाँ हनुमानजीकै मन्त्र गएर जप्नुहोस्, त्यहाँ बसेर तपाईँले कुनै पनि मन्त्रलाई जप्नुहुन्छ भने त्यो चिज त्यहाँ सिद्ध हुन्छ। त्यो सिद्धि गर्ने ठाउँ हो कि त्यहाँ तपाईँलाई सिद्धिको ऊर्जा प्राप्त हुन्छ।
केही अनुभूतिहरू अथवा भैरवसँग कुनै साक्षात्कार भएको या कसै काहीँ अनुभूति केही देखेको त्यस्तो छ?
धेरैवटा छ, एउटा मात्र छैन, धेरैवटा छ।
सुनाउनु आज एउटा, सुनाउ आज।
3 वर्ष अगाडि भैरवको जुन साधना एकदम विधिवत फर्मेटसहित म जुन बसेको थिएँ, त्योभन्दा अगाडि मलाई भैरवको जुन भन्छ नि, हामीले साधना गर्दा त मैले अब धेरैवटा चिजको साधना गरेको छु होइन। जस्तै कालीको भयो, कालीको गरिसकेपछि भैरवको भयो, भैरवपछि हनुमानजीको भयो, षोडशीको पाथेँ षोडशी गरेँ होइन। जस्तै माता ताराको पाथेँ माता तारा गरेँ। जति पनि साधनाहरू पाइयो, साधना त हामीले गर्दै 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 गइरहेको थियौँ। तर जुन हिसाबले तपाईँको जस्तै भैरवकै साधना गर्ने भनेर जुन 3 वर्ष अगाडि जुन भैरवको साधनाको लागि चाहिँ म फर्म्याटसहित बसेको थिएँ। फर्म्याटसहित बस्दाखेरि चाहिँ तपाईँको जब त्यो भैरवको मन्त्रहरू च्यान्टिङ गर्दै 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 चाहिँ गयो होइन, च्यान्टिङ गर्दै गइसकेपछि मेरा गुरुहरूले पनि त्यतिखेर पनि भन्नुहुन्थ्यो क्या, जस्तै अब चाहिँ तिमीलाई संसारभरिका मान्छेले चिन्ने बेला आयो है भन्नुहुन्थ्यो कि। त्यो बेलामै एउटा टाइम आउँछ जतिखेर चाहिँ मान्छेहरूले सबैले एउटा चाहिँ सबैले चिन्ने फिगर हुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ जब मैले भैरवको त्योभन्दा अगाडि मलाई यहाँका जति पनि छन् नि, अब जस्तै काशी जाँदा काशीको भैरवको बारेमा मलाई थाहा थियो, त्यतिखेर त्यहाँबाट मलाई एउटा अघोरीले विभूतहरू ल्याइदिनुहुन्थ्यो। मेरोमा मसँग त धेरै टच हो नि, एकजना मलेसियन बाबा हुनुहुन्थ्यो, उहाँले त्यहाँ भैरवको यहाँको हातमा लाउने ब्यान्ड होइनदेखि लिएर त्यहाँको विभूत दिएर त्यतिखेर पनि मलाई चाहिँ अब उहाँले पनि मन्त्र दिनुभएको थियो भैरव साधना गर्नलाई होइन। तर त्यो मन्त्रलाई मैले त्यति वास्ता गरिनँ त्यो बेलामा। र जुन 3 वर्ष अगाडि चाहिँ म एकदमै जुन हुन्छ नि, मलाई त्यो भैरवको एनर्जीको बारेमा थाहा थिएन कि त्यो भैरवको ऊर्जाले कसरी काम गर्छ, त्यो ऊर्जा कस्तो हो भनेर थाहा थिएन। अनि मैले जुन जप्दै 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 गइसकेपछि त्यो जब त्यो एनर्जी चढ्दै जान्छ जिउमा, त्यो भैरवको एनर्जीसँग तपाईँ कनेक्ट हुँदै जानुहुन्छ। त्यसमा पछिल्लो चरण चाहिँ एकदम भक्तिभाव निष्ठापूर्वक होइन भैरवको ऊर्जासँग जोडिने भनेर चाहिँ गर्दै गर्दै गइसके पछाडि चाहिँ जस्तै जति गर्दै गइयो, जति गर्दै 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 गइसकेपछि चाहिँ के भयो त भन्दा जो जो रियलमा भैरवका उपासक छन् नि, जस्तै यो अघोर पथमा लागेका मान्छेहरू रियलमा भैरवको उपासक हुन्छन्, जो अघोरी हुन्छन् नि रियलमा भैरवको उपासक हुन्छन्। त्यस पछाडि मसँग के भयो त भन्दा मैले जुन गर्दै गइसकेपछि त्यो भैरवको ऊर्जा जागृत भइसके पछाडि चाहिँ अनि न म यो पोडकास्टमा आउने मेरो सोचै थियो होइन, न मलाई कुनै दिन हाइलाइटमा हुन्छु भन्ने मेरो दिमागमै थियो होइन, न म कोहीले आएर यसरी इन्टरभ्यू दिन्छु भन्ने मेरो दिमागमै थियो। नहुँदाखेरि चाहिँ ती सबै जस्तै भैरवका उपासकहरूसँग एक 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 गर्दै गर्दै चाहिँ मेरो अब उनीहरूसँग साक्षात्कार भयो होइन। कोहीलाई घाटमा भेटिने, कोहीलाई साधना गर्ने ठाउँमा भेटिने, कोहीलाई कामाख्यामा भेटिने होइन, कोहीलाई गुफामा भेटिने र उनीहरूले भैरवको विषयमा यस्तो कोर कुराहरू भनिदिने कि तपाईँलाई त्यो चिज त्यो फर्मेटमा बसेर अथवा त्यो चिजलाई तपाईँले अनुसरण गरिसकेपछि साक्षात् भैरवसँग चाहिँ तपाईँको साक्षात्कार हुन सक्ने लेभलका चाहिँ साधकहरू भेटेँ मैले। भने त जस्तै यहाँ पनि सिद्धहरूले चाहिँ धेरै आफ्ना चेलाचेलीहरूलाई चाहिँ मन्त्र छोडेर जानुभएको रहेछ कि, इन्ट्रेस्टिङ कुरा। त्यो विद्याहरू छोडेर जानुभएको छ, सिकाएर गएको छ क्या आज पनि स्टिल टुडे
अहिले पनि
मजासँग छ। त्यो चिज कहाँ जान्छ त नभए भने त्यो युनिभर्समै त रहन्छ, त्यो त कसै न कसैको हातमा त पुग्छ नि त। हो, मलाई चाहिँ ती कोर मान्छेहरू भेटाइदियो कि त्यस पछाडि।
जस्तो अहिले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहज्यूको पनि तपाईँले केही समय अगाडि कुण्डली हेरेर भविष्यवाणी गर्नुभयो। तपाईँ र मेरो कुरा भएको रहेछ, अहिले मलाई त्यो खुसी पनि लाग्यो एकदमै। हामीले त्यो कुराकानी गरेका थियौँ, उहाँ प्रधानमन्त्री निश्चित हुनुहुन्छ, चुनाव जित्नुहुन्छ भन्ने कुरा, र तपाईँले त्यो गर्नु पनि भयो। अहिले कस्तो लागेको छ तपाईँलाई, कस्तो महसुस भएको छ?
होइन, ठिक छ, देशले एउटा यङ मान्छे प्रधानमन्त्री पायो होइन, एउटा भिजन भएको मान्छे प्रधानमन्त्री पायो, एउटा साधक प्रधानमन्त्री पायो होइन। र यो देशले कायापलट गर्नुपर्छ अब 10 वर्षमा। अब बालेन शाह नै प्रधानमन्त्री हुने अनि देशको हालत चाहिँ हिजो अगाडिका नेताहरूले चला जस्तो भयो भने त्यो कुनै अर्थै छैन। अहिले प्रधानमन्त्री हुनु र नहुनुको अर्थै छैन। किन भन्दा एउटा राजनीतिक पृष्ठभूमि भएका, एउटा राजनीतिमै चाहिँ आफ्नो जीवन बलिदान गरेका नेताहरूलाई फालेर अनि नयाँ पुस्ताले ओभरटेक गरेर अनि फेरि चाहिँ बिजोग भयो भने त त्यो अर्थ छैन, त्यो मिनिङलेसै हुन्छ। अहिले जित्नुको तुकै रहँदैन होइन। तर अहिले जुन भिजनमा, जुन मिसनमा र जुन लक्ष्यका साथ मैले त्यतिखेर पनि ठोकुवा गरेर भनेको थिएँ, 35 वर्षका मान्छे प्रधानमन्त्री हुँदैछन् र चुनाव हुनुभन्दा एक महिना अगाडिको इन्टरभ्यूमा भनेको थिएँ होइन। त्यो हिसाबले जसरी आएको छ, अब आउँदा चाहिँ देश कायापलट हुन्छ।
उहाँ पनि भैरव र कालीको साधक हो नि।
सुनेको छु मैले प्रत्यक्ष भेटेको छैन, भेट्ने चाहिँ रहर छ। अब बालेनजीसँग कहिले भेट हुन्छ, भेट चाहिँ हुन्छ होइन। अब त झन् उहाँ धेरै ठुलो मान्छे भइसक्नु भएको छ, देशकै अब प्राइम मिनिस्टर भइसक्नु भएको छ होइन।
मैले दाजुलाई एउटा कुरा यहाँ अब यो प्रसङ्ग आइहाल्यो है, लामो समयसम्म मैले धेरैजनाको चिना हेरेँ, राजा महाराजा प्रधानमन्त्रीहरूको, तर सूर्य उच्च भएको मान्छे पहिलोचोटि नेपालले पाउँदै छ कुण्डलीमा।
प्रधानमन्त्री
हजुर, बालेन शाहको त सूर्य उच्च छ, के हुन्छ यसको अलिकति थोरै बताउनु न।
हो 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 होइन, हो सूर्य चाहिँ बेसिकल्ली केसँग रिलेटेड भयो त भन्दाखेरि राजनीति, सूर्य लिडरसिप, सूर्य नेतृत्व होइन। बेसिकली त राजनीति हो सूर्यबाट हेर्ने, सरकारी सेक्टर र राजनीति होइन, दुईवटा कुरा। जुन बालेन शाहको कुण्डली सायद तपाईँले नै ल्याएर दिनुभयो होला होइन, मेरो जुन डायरीमा मैले कोरेर राखेको थिएँ नि, अनि त्यो हेरेँ मैले पहिल्यैचोटि त्यो हातमा पर्ने बित्तिकै नि मैले मेयर हुनुभन्दा अगाडि बालेन शाहलाई चिन्दा नि चिन्दैन थिएँ यहाँ नेपालमा एज अ पोलिटिकल फिगर। त्यतिखेर पनि यो मान्छेले चाहिँ यो पोस्ट पाउने खालको छ, एउटा सत्तामा पुग्यो भने यो मान्छे कुनै न कुनै दिन चाहिँ धेरै माथि पुग्छ, हाइलाइटमा पुग्छ भनेर जुन कुरा मैले त्यतिखेर कोड गरेको थिएँ। त्यसपछि मेयर भइहालेँ होइन। मेयर भइसकेपछि त यस्तो अनएक्सपेक्टेडली उनको राइज भयो नि राजनीतिमा, यति चाँडो त नेपालको इतिहासमा कुनै पनि मान्छे प्रधानमन्त्री भएको छैन ल, यो स्पिडमा।
यहाँ साधनालाई केही जोड्न मिल्छ कि मिल्दैन?
मिल्छ।
जस्तो आम मानिसहरू साधना गर्न खोज्नुहुन्छ नि, धनी हुने कुरा या सिद्धि प्राप्त गर्ने कुरा कुण्डलीमै हुनुपर्छ कि उसले कुण्डलीलाई छोडेर पनि गर्न सक्छ?
यस्तो हो, जस्तै तपाईँले कुण्डलीलाई बेसिकल्ली चिना कुण्डलीलाई हेर्नुहुन्छ र त्यहाँका ग्रहहरू प्लेसमेन्ट भएका ग्रहलाई हेर्नुहुन्छ भने that is call प्रारब्ध, त्यसलाई प्रारब्ध भन्छ के। जन्मदाको साइतमा के चिज लिएर आउनुभयो त तपाईँले, के त तपाईँ धनी हुन लागेको छ कि अथवा ज्ञानी हुन लागेको छ? सबैले धन कमाउनुपर्छ जरुरी छैन नि, सबै बालेन शाह हुनुपर्छ जरुरी छैन नि त, छ र?
छैन।
सबैजना हाइलाइटमा आउनुपर्छ जरुरी छ र सबै साधक हुनुपर्छ जरुरी छ?
छैन,
अनि यो धरतीबाट सबैजना मुक्त नै हुन्छ नि, ठेक्का लिएको छ प्रकृतिले,
छैन, छैन,
जरुरी छ? हो, उसले के कर्म गर्न आएको कुण्डलीमा इन्डिकेट हुन्छ। तपाईँले नि यत्रो वर्ष चिना कुण्डली हेर्नुभयो, तपाईँहरू राहुलाई केलाउनुहुन्छ, केतुलाई केलाउनुहुन्छ, तपाईँहरू राहु केतु घुमाइरहनु भएको हुन्छ त्यहाँ होइन, केतुबाट बेसिकल्ली चिना हेर्नुहुन्छ।
हो,
भनिसके पछाडि तपाईँले हेर्नु पर्यो क्या त्यहाँ, जस्तै शनिबाट उता केतु गएको छ भने चाहिँ कर्म सिद्धियो नि त त्यसको छ।
छैन, हो,
मेरो चिना हेर्नु भएको छ नि तपाईँले, शनिबाट उता केतु छ भनेपछि के गर्न आएको छ?
ज्ञान पाउन, मुक्त हुन,
मुक्त हुन लागेको छ, ठिक हो। हो, यति चिजलाई हेर्न जानिसकेपछि जस्तै अघि बालेन शाहको कुण्डली कुरा गर्नुभयो, सूर्य उच्च छ होइन, अरू ग्रहका प्लेसमेन्ट हेर्दाखेरि नि अब त्यो चन्द्रमा उच्च छ त्यहाँ होइन, त्यो दुईवटा चिजलाई मात्र तपाईँले हेर्नुभयो भने जस्तै सूर्य उच्च हुँदा उसको पारिवारिक पृष्ठभूमिलाई हेर्नु पऱ्यो, बा पनि सरकारी सेक्टरसँग रिलेटेड होइन, सूर्य त सरकारी पैसाले हुर्किया हुन्छ नि त सूर्य उच्च हुने त, अथवा सरकारी पैसाले नै उसको अपब्रिङ्गिङ हुन्छ।
चन्द्रमा पनि उच्च छ।
तपाईँले हेर्नुहोस्,
तपाईँले भन्नुहुन्थ्यो नि सूर्य उच्च हुने मान्छे गरिब हुँदैन भनेर,
प्रोपर्टीवाला त भइहाल्छ नि, त्यो उच्च सूर्यले बनाइदिन्छ। त्यो गरिब भयो भने त चिना च्यातिदिएर फाले भइहाल्यो नि, त्यो चिना किन हेरेर बस्नु? के मिनिङ छ के अर्थ छ क्या? कुण्डलीमा सूर्य उच्च छ, मान्छे चाहिँ खान नपाएर बिजोग भएर बसेको छ, जिन्दगीभर अभावमा दुःखमा गरिबीमा चाहिँ गुज्रेको छ भने होइन, चन्द्रमा उच्च छ, मनै यत्रो छ खुम्च्या, के अर्थ राखेर त त्यसले? आमाको सुखै पाएको छैन होइन, मङ्गल उच्च छ, आँटै छैन, के अर्थ राख्यो कि त्यो मङ्गल उच्चले? अर्थ त राख्दैन।
यहाँ जे छ त्यो त्यही हुनु पर्यो।
त्यस्ता त्यहाँ त रिफ्लेक्ट हुनु पर्यो। र तपाईँले भनेको कुरामा एम्फासिस म के दिन चाहन्छु भने अब यो कुण्डलीलाई पनि जित्न सकिन्छ त भन्ने कुरा आयो होइन साधनाले, त्यही होइन तपाईँको अघि सोधाइ हो।
एकदम एकदमै।
अब साधना तपाईँ गर्दै जानुहुन्छ, तपाईँको कुण्डलीमा त्यो चिजहरू दिएको छैन भने
जस्तो कसैको दरिद्र योग हुन्छ नि त,
दरिद्र योग त काट्न सकियो नि त साधनाले, त्यो एनर्जीसँग त तपाईँ जोडिन सक्नुभयो नि त। त्यो जुन डेटीलाई, जुन इष्टलाई तपाईँले मानिरहनु भएको छ ऊ त तपाईँको लागि खडा भइदिन्छ नि त। तपाईँले वर्षौँ साधना गरिसक्दा तपाईँले हनुमानजीलाई चाहिँ 5औँ वर्षसम्म साधना गर्नुभयो भने के हनुमानजीको तपाईँलाई कृपा हुँदैन जस्तो लाग्छ?
भएन भने के गर्ने त?
भएन भने साधना गरेको मिलेन।
कसरी मिलाउने त अब?
साधना गर्नलाई योग्य मान्छे पक्र्नु पर्यो, जानेका त्यो सेक्टरमा नलेज भएको मान्छेलाई समात्नु पर्यो, अथवा त्यहाँका पुजारी होलान् जसले तपाईँलाई त्यसको बारेमा इतिश्री बुझाइदिन सक्छन्, अथवा हनुमानजीको सिद्ध ठाउँ कहाँ छ त? कैँचीधाम छ कि होइन, कहाँ छ त?
नैनीतालमा, त्यहाँ पनि हामी सँगै गयौँ।
हो सँगै तपाईँहरू म नै गएको थिएँ। अब त्यहाँ हनुमानजी साक्षात छन् छ कि छैन ऊर्जा त्यहाँ?
एकदमै एकदमै
तपाईँले कैँचीधामको ऊर्जालाई हेर्नु 1-1.5 घन्टाभन्दा भित्र बस्नै दिँदैन त्यहाँको ऊर्जाले, तपाईँलाई भगाइदिइहाल्छ त्यहाँको ऊर्जाले। तपाईँले याद गर्नुभयो कि भएन यो कुरा मैले भनेको? हामी त त्यहाँ दिनभरि बस्ने भनेर गएको थियौँ नि, 2 घन्टाभन्दा बस्न सकियो, त्यहाँको ऊर्जाले नै खेदाइदिइहाल्छ। ती चिजहरूलाई हेर्नुपर्छ क्या साधकले। म साधकहरूलाई भन्छु कि बारम्बार टाइम एन्ड एगेन के भन्छु भने तपाईँहरू साधना त गर्नुहुन्छ होइन, हनुमानजी भनेर लागेको हुन्छ मान्छे 20 वर्ष भयो गुरु केही नै भएको छैन मान्छे, उसको त त्यो ट्युनिङै मिलेको छैन, छोडिदिए भइहाल्यो नि त्यो साधना, किन क्यारी गर्नु? तपाईँले अहिले पनि लक्ष्मीका उपासकहरू तपाईँले भेट्नुभयो भने, मैले त धेरैजना भेटेको छु लेडिजहरू जो नेपालका धनाढ्य परिवारमा छन् अहिले, लगभग 15-16 वर्षदेखि साधना गर्दै आएकाहरू भेटेको छु, सबै अरबौँपति छन्, यस्तो हाई लेभलमा छन् कि साक्षात् त्यो लक्ष्मी नै घरमा थुनेर राखेका छन् कि क्या यिनीहरूले भने जस्तो चाहिँ सिद्धि लागेको छ क्या। त्यो कसरी भयो त भन्दा उनीहरूले गरेका साधना फलीभूत भयो।
कुण्डलीसँग पनि म्याचिङ भयो,
कुण्डलीलाई उडाइदिइहाल्छ नि त्यत्तिको साधना गरेपछि, कुण्डलीमा अड्किरहनै परेन नि। कुण्डली त तपाईँको प्रारब्ध हो, मैले अघि भने नि प्रारब्धमा मेरो गुरुले भन्नुहुन्थ्यो हामीलाई जसले ज्योतिष पढाउनु भयो, प्रारब्धभन्दा माथि पनि पुरुषार्थ छ, वीर भोग्य वसुन्धरा भन्नुहुन्थ्यो कि के भने गुरु भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो जो वीर छ त्यसले नै राम्रो चिजहरू भोग गर्न पाउँछ, सुन्दर चिजहरू भोग गर्न पाउँछ।
यो भोग गर्छ।
जङ्गबहादुरले किन नेपाललाई जित्यो त, किन चाहिँ उसले चाहिँ जहानीय राणा शासन लाउन सक्यो भने जङ्गबहादुर वीर थिए, यति अदम्य साहस थियो कि जे पनि गर्न सक्छु भन्ने थियो नि त। त्यत्तिको मान्छेलाई अनि प्रकृतिले त चुन्दैन, दिँदैन त्यो सबै ऐश्वर्य। साधना भनेकै त्यही हो। साधना भनेको तपाईँको प्रारब्धलाई पनि जितेर माथि जाने चिजै साधना हो।
तपाईँको आगामी चाहिँ अब कसरी साधनालाई अगाडि बढाउने के प्लान छ आज सुनौँ न है।
होइन, मेरो त कन्टिन्यू भइरहेछ साधना।
यो चलिरहन्छ होइन, निरन्तर यात्रा छ जबसम्म अस्तित्वको मर्जी छ होइन। म चाहिँ जबरजस्तीको चिजमा बिलिभै गर्दिनँ। म चाहिँ स्वत मिलेर आउनुपर्छ भन्छु। कुनै पनि चिज तपाईँलाई चाहिँ प्रकृतिले दिनु छ भने, हाइलाइटमा गर्नु छ भने प्रकृति नै लाग्नु पर्यो। म आफू जबरजस्ती गर्नेवाला छैन। मलाई चिनाउनु छ, मलाई हाइलाइटमा ल्याउनु छ भने प्रकृति नै लाग्नु पर्यो। मैले जबरजस्ती जोर गरेर मात्र केही हुनेवाला छैन। उसले कसलाई भेटाउने हो भेटाउँछ, के सिकाउने हो सिकाउँछ, कोसँग जोडाउने हो जोडाउँछ, को मान्छेलाई फ्याँक्ने हो फ्याँकिदिन्छ। अब यही बिचमा नि त कति मान्छे फ्याँकिए, तपाईँकै मेरो लाइफमा पनि फ्याँकिएनन्, जोसँग चाहिँ जिन्दगीभरको यात्रा होला जस्तो लाग्थ्यो कि लाग्दैन तपाईँलाई?
एकदमै लाग्छ।
हो, आउने मान्छे जोडिने जोडिँदै जान्छ अस्तित्वले। ल यो मान्छे अब पुग्यो, यसको कोरम कोटा पुरा भयो भने चाहिँ टाटा बाई बाई गरिदिन्छ अस्तित्वले।
कोटा पुरा भयो।
म चाहिँ त्यो सिस्टममा बिलिभ गर्छु।
ज्योतिषशास्त्र र यो काली भैरवको साधना हामीले कुरा गरिरहेछौँ। यो राहुसँग जब राहु आयो अनि धनी भयो, शनिले मान्छेलाई यस्तो धनी बनाउँछ अथवा साढे सातीले कसैलाई सिद्ध्याउँछ कसैलाई धनी बनाउँछ, यो काली भैरव कुण्डली यी कसरी जोड्नुहुन्छ यी कुरालाई तपाईँले चिना हेर्दा?
चिनालाई तपाईँले हेर्नुहुन्छ भने जसका लग्नमा राहु छन् अथवा राहु प्रधान मान्छेहरू जसका राहु उच्च छन् होइन, ती मान्छेहरू चाहिँ जस्तै विदेशसँग एसोसिएटेड काम गर्नुहोस् होइन भन्छु म। अनि 42 वर्षबाट राहु एक्टिभेसन हुन सुरु गर्छ। राहुले एकदमै फल तपाईँलाई राहुको चाहिन्छ भने 42 वर्षबाट राहु एक्टिभ हुन्छ। राहुले राम्रोसँग राहु पोजिटिभली ट्रिगर भयो भने तपाईँलाई चाहिँ जस्तो तपाईँले भैरव मान्न थाल्नु भने राहु एकदम पोजिटिभली काम गर्छ, केही जरुरी नै छैन।
त्यो केही हेर्नै पर्दैन,
तपाईँलाई भैरवको पाउ गएर समात्नुहोस् होइन, भैरवलाई निष्ठापूर्वक पूजा गर्नुहोस्, श्रद्धाले भक्तिले गर्नुहोस्। यो होइन कि यति चढाएपछि चाहिँ फल आउँछ नभए आउँछ, त्यो जरुरी छैन। मेन भनेको भगवान्हरूसँग एसोसिएसन हुनलाई तपाईँको भाव हेर्छन् कि भगवान्ले हेर्ने भनेको भाव, कति भावमा कति प्रेममा चाहिँ यो मान्छेले चाहिँ मलाई पुकार्न सक्छ, कति भक्तिमा चाहिँ गर्न सक्छ।
कति भक्ति गर्न सक्छ।
यसलाई मैले दुःख त दिन्छु, दुःख दिँदा नि कतिको निष्ठापूर्वक मै भनिरहन्छ यसले बारम्बार भनेर चाहिँ त्यो एनर्जीले हेर्छ होइन। मैले भनिहालेँ तपाईँले अब जस्तै राहु र केतुलाई एकदम एक्टिभ गराउनु पऱ्यो, भैरवलाई पक्ड्नुहोस्। जुन त्यो भैरवका मुनि एउटा लडिरहेको हुन्छ नि बेताल, त्यो केतु हो, त्यो दबाएर राखेका हुन्छन् भैरवले पाउले होइन। अब त्यो दुइटै एनर्जीलाई ब्यालेन्स गर्नलाई, दुइटै एनर्जीबाट फल पाउनलाई तपाईँलाई भैरव भनेको चाहिँ अनिवार्य भैरवको दर्शन गर्नुपर्छ। जान्दछ, सिस्टममा आउँछ, सिकाइदिने मान्छे छ भने मन्त्र च्यान्टिङै लिएर अथवा चाहिँ जुन हुन्छ नि दीक्षा प्रोसेसबाटै गएर एउटा संस्कार विधिबाटै नै गएर भैरवको दीक्षा लिने अनि साधना सुरु गर्ने। मैले भेटाएको छु यो बिचमा पनि राम्रा राम्रा भैरव साधकहरू भेटाएको छु होइन। यस्तो प्रगति भएर चाहिँ एकजना लेडिजको मलाई चिना देखाउन आउनुभएको थियो, अनि भैरवको उपासना भैरवको जपिरहनु भएको रहेछ, कसले सिकाइदियो भने मैले किनभने म पनि त्यसैको साधना गर्ने भएर सिकाइदियो भन्दाखेरि कोही गुरुले सिकाइदिनु भएको रहेछ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ गुरु, सिकाइदिने गुरु। अनि कस्तो राम्रो चिज सिकाइदिएको रहेछ भने यति प्रगति भएछ। अनि तपाईँले जुन भैरवको साधना गरेपछि तपाईँले फिल गर्नुभएको छ भनेर भन्नुभयो नि, लाइफै ट्रान्सफर्म गरिदिन्छ त किन फिल हुँदैन?
जो मानिस अत्याधिक दुःखमा छन्, दरिद्रमा छन्, ऋणमा छन्, जसको जग्गा व्यापार मुद्दा मामिला झगडा, यो के ग्रह हेरेर शान्त पार्न सकिन्छ?
सकिन्छ। तर यस्तो हो के, जस्तै तपाईँले कुनै पनि एउटा इष्टलाई समातेर पक्रेर तपाईँ अगाडि जानुभयो भने ग्रह गोचरले पनि दुःख दिँदैन कि, ग्रह ग्रह भनेर डराइरहनु नै पर्दैन कि। तपाईँको पछाडि त कोही प्रोटेक्टर त छ नि त। पशुपतिनाथमै हेर्नु न, ग्रहलाई कति स्थान दिएको छ तपाईँ हेर्नुहुन्छ, त्यत्रो प्रेमाइसेसमा कति छ होइन, यत्रो रुमालको टुक्रो जति ठाउँ दिएको छ होइन। भनिसकेपछि त त्यो त तपाईँको ग्रह आफ्नो ठाउँमा छ। अब ग्रहलाई छोडेर तपाईँले कुनै पनि इष्ट शिवजीलाई समात्नुहोस्, भगवान् श्रीकृष्णलाई समात्नुहोस्, विष्णुलाई समात्नुहोस्, भैरवलाई समात्नुहोस्, लक्ष्मीलाई समात्नुहोस् होइन। हामी सनातनीहरूलाई त कत्रो एसेस छ, कतिवटा छन् हाम्रो त। विद्या चाहियो, सरस्वती छिन्, धन चाहियो, लक्ष्मी छिन्, जोस जाँगर आँट पराक्रम पुरुषार्थ चाहियो, भैरव छन् निडरताको लागि, भयबाट मुक्त गराउनलाई।
हो,
भनिसकेपछि त हामीसँग त धेरैवटा चाहिँ देवी देवताहरूको चाहिँ एसेस छ नि त। त्यो भइसकेपछि हामीले ती देवी देवताहरूको उपासना गऱ्यौँ, कुनै पनि एउटालाई पक्रेर त्यसलाई सिद्ध चाहिँ गर्नुपर्छ,
यो पूजापाठहरूको पनि प्रभाव हुन्छ यसमा।
मजासँग हुन्छ।
त्यो कसरी गर्नुपर्छ, के हुन्छ आज सुनाउनु।
जस्तै हामीले ग्रह कटाउने भन्छौँ नि, हामीले ग्रह शान्तिहरू गर्ने भन्छौँ, औँठीहरू लाउने भन्छौँ, अथवा चाहिँ रेगुलर एउटा डेटीलाई चाहिँ हामीले मान्ने भन्छौँ। त्यो गर्नुको कारण के छ त भन्दाखेरि त्यो चाहिँ जस्तै हाम्रा अब दशाहरू चलिरहेको हुन्छन् कुण्डलीमा होइन, आचम भौरा वृषम बुकेसु भन्छौँ होइन, यो 9वटा ग्रहको दशा चल्छ, आचम भौरा वृषम बुकेसु होइन, मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध सङ्कटा, यति यो ग्रहहरूको टाइमिङ चल्दा उनीहरूको टाइम अनुसारले फल दिइरहेको हुन्छन् कि उनीहरूले आफ्नो त त्यो त एउटा टाइम हो नि त, उसको निश्चित भोग गर्ने टाइम हो नि त, त्यो टाइममा उसले दिने फल दिन्छ क्या।
हो,
तर तपाईँ निष्ठामा बस्नुभयो, आफ्नो डिसिप्लिनमा बस्नुभयो, आफ्नो इष्टलाई छोड्नु भएन, गुरुलाई छोड्नु भएन भने त त्यो एनर्जीले नि त प्रोटेक्ट गर्ला नि त, त्यो एनर्जीले पनि त ती दशाहरूलाई त कटाउला होइन। मान्छे किन ल्याङफ्याङ हुन्छ तपाईँले हेर्नुहुन्छ त, चिना कुण्डली बोकेर आउँछ नि त तपाईँ कहाँ नि आउँदैनन्? यत्रो वर्ष भयो तपाईँले चिना हेर्न थाल्नुभएको, यत्रा मान्छेहरूलाई काउन्सिलिङ गरिसक्नुभयो, यत्रा यत्रा मान्छेहरू चाहिँ तपाईँले चाहिँ फेस गर्नुहुन्छ भनिसकेपछि किन ल्याङफ्याङ हुन्छ त बिचमा गएर लाइफ भनेपछि उनीहरूको निष्ठा टुट्छ त्यहाँ। पैसा कमाइसकेपछि घमण्ड बढ्छ, पैसा कमाएपछि लोभ बढ्छ होइन, पैसा कमाएपछि रक्सी चाहियो, तरुनी चाहियो, अनि यो सबै चिजसँग चाहिँ उसले विकर्महरू उसको स्टार्टिङ जब हुन्छ त्यस पछाडि के हुन्छ त, अनि दशा त सुरु हुन्छ। अनि जुन दशाको टाइममा, जुन ग्रहको टाइममा, जस्तै शनिको टाइम पऱ्यो, शनि त न्यायको देवता भयो, अनि अब उसले न्याय गर्छ गर्दैन त्यहाँ?
उसले पाप गरेको छ भने त अब शनिको टाइममा दिन्छ एकदमै, त्यो कसैले कटाउनै सक्दै सक्दैन,
पाप कर्म छ भने अब उसले दण्ड दिन्छ कि दिँदैन? दिन्छ नि। कुनै माइकलालले आएर छेक्न त सक्दैन नि, ज्योतिषले ग्रह शान्ति गरेर कट्नेवाला त छैन नि त, भोग्नै पर्यो नि त होइन।
छैन छैन, उसले भोग्नै पर्छ। उसको जेल हुन्छ कि जेल हुन्छ, त्यसमा केही हुँदैन।
जेल हुन्छ भने जेल हुन्छ होइन। पशुपतिमा आएर पूजा नगरे व्यापारीहरू छन् र जेल गएका छन् नि त। म खुद छु अगाडि, मैले खुद अगाडि भेटेको छु, जसलाई चाहिँ त्यहाँ मूल पुजारीले नै पूजा गरिदिनु भएको थियो, जेल गयो खोइ मेरै आँखा अगाडि।
गएको छन्।
भनेपछि त भगवान् शिवले नि बचाउनु त नसकिने रहेछन्,
कर्मको नियम त
ऊ त बसेको छैन नि त सिस्टममा। उसले 2-4 लाख रुपियाँ डोनेसन गर्यो होला, 2-4वटा गरिबलाई खुवाइदियो होला, त्यतिले त पुग्दैन। अब उसले त्यहाँ विकर्म गरेको छ भनिसकेपछि त्यो कर्म त भोग्नै पर्छ।
भोग्नै पर्छ।
हो, त्यो हुँदाखेरि चाहिँ त्यो कर्म भोग्नुपर्छ र आफ्नो एउटा नियममा सिस्टममा बसेर उसले कुनै पनि कार्य गर्छ होइन, एउटा नियमसङ्गत कार्य गर्छ भने त्यो ग्रहहरूले फल दिइहाल्छ होइन। र तपाईँलाई कहाँ पुर्याउनु पर्ने हो, के ठाउँ कुन ठाउँमा पुर्याउनु पर्ने हो, मजाले पुर्याउँछ।
यो एउटा भारतवर्ष अथवा नेपाल होइन दाजु, अब यो त सिद्धहरूको भूमि, यहाँ त अनेक किसिमको सिद्धहरू, कोही केही फुकेर बाघै बनाउने, कोही चाहिँ के हरिण बनाउने, कोही मृग बनाउने, यस्ता अनेक किसिमका तान्त्रिकहरू साधकहरू जन्मेको यो देश। यहाँ त अहिले पनि हिमालमा मलाई लाग्छ धेरै साधकहरू बस्नुहुन्छ। यी हिमालका यी पोखरीहरू त सबै हवनकुण्ड होलान् देवी देवताका जस्तो लाग्छ मलाई, त्यो अनुभूति हुन्छ। र यहाँ धेरै शिवलिङ्गहरू छन्, यस्ता धेरै शक्तिहरू छन् यहाँ। र यो शक्तिहरू चाहिँ बेला बेलामा उत्पत्ति भइरहन्छन्। र तपाईँलाई कस्तो लाग्छ, यो कस्तो देशमा म जन्मेँ, यी चिजहरूको संरक्षण गर्न पाएँ, यी चिजबाट विश्वविद्यालय अथवा धेरै विद्याहरू मानिसहरूलाई दिन पाए हुन्थ्यो जस्तो लाग्दैन?
बेसिकल्ली अब नेपाललाई हेर्दाखेरि चाहिँ सिद्धभूमि, तपोभूमि होइन, विश्वको शिर भनिन्छ। तर देश किन विकास भएन त? जहाँ शिर हुन्छ, शिर भएको ठाउँ त विकास हुनुपर्ने। यसले नै अरू चिजलाई चाहिँ बरु यो देशले अरू देशलाई कन्ट्रोल गरेको भए चाहिँ यो देश चाहिँ एकदम सिद्ध सिद्ध ठाउँ हो भन्दाखेरि चाहिँ अत्युक्ति हुँदैन थियो। तर यो देश जहिले पीडित हुनुपर्ने, जहिले चेपुवामा पर्नुपर्ने होइन। यो त मोहरा बनिरहेछ नि त नेपाल त, हेर्नु भएको छ नि त होइन। कति फ्रस्ट्रेसन छ मान्छेहरूमा, हेर्नु त, देश छोडेर हिँडेका छन् स्टुडेन्टहरू, यहाँ बस्न इच्छा गर्दैनन्। अब यो देश किन विकास भएन त? यो त विश्वको शिर हो होइन, जहाँ तन्त्रका त यहाँ चाहिँ जस्तै धेरै ठुला ठुला तपस्वीहरू, जस्तै तपाईँले प्राचीन कालदेखि नै हेर्नुहुन्छ भने नि मिलेरेपाहरू आएका ठाउँ, तपाईँले गुरु रिम्पोचेले साधना गरेको ठाउँ, तपाईँको के भन्छ बुद्धिस्ट ठुल्ठुला जति पनि मङ्कहरू थिए सबैले नेपाल भूमि टेकेको छ होइन। जामन गुबाजुको ठाउँ, वर्ल्डका एक नम्बरका तान्त्रिक जन्मेका ठाउँ, राजा महाराजै जम्मै तान्त्रिक भएको ठाउँ। तर यो ठाउँ किन विकसित भएन त? किन जहिले पनि चाहिँ तपाईँको दुई ढुङ्गाको तरुल भनेर यो देश जहिले पिछडियो? 2026 भइसक्यो इस्वी सम्मत पनि। संसारका साना साना चेपुवामा परेका देश, ल्यान्डलक्ड कन्ट्री भन्छौँ हामी चाहिँ होइन, भूपरिवेष्टित राष्ट्र भन्छौँ, सबै विकसित छन्। यो देश किन विकसित छैन त? त्यहाँ पनि हामीले हेर्नुपर्छ। यो बुद्ध जन्मेको भूमि भनेको छ,
सीता जन्मेको भूमि,
माता सीता जन्मेको भूमि भनेको छ, राम पनि जन्मेको भूमि भनेको छ। अब सबै चाहिँ यही धरतीलाई छानेर चाहिँ जन्मिनु पर्ने, अनि यही धरती चाहिँ गरिब हुनुपर्ने, यही धरती चाहिँ दुःख पाइरहने, यहीँका मान्छेले चाहिँ दुःख पाइरहनु पर्ने। त्यसको पछाडिको कारण के छ त्यो चाहिँ खोज्नुपर्ने छ। अब
भगवान शिव पनि यहीँ बस्नुहुन्छ होइन?
भगवान् शिवको त वासस्थान क्रीडा गरेको भनेर हामीले त्यत्रो पुराणहरूमा हेर्छौँ, शिव पुराणमा पढ्छौँ। किराँतेश्वर त्यहीँ शिवजीले आएर चाहिँ मृगस्थलीमा आएर बस्नुहुन्थ्यो, किराँतेश्वरमा किराँत स्वरूप भएर चाहिँ गर्नुभयो, अनि ज्योति स्वरूपमा चाहिँ प्रकट हुनुभयो होइन, त्यहाँ चाहिँ क्रीडा गर्नुभयो।
मृगस्थली
भगवान् शिवले टेकेको पहिलो पाइलो नै पशुपतिनाथमा मेरु भन्ने त्यहाँ त्यो यन्त्रै छ, त्यहाँ त्यत्रो चिजमा उल्लेख छ। अनि किन यो ठाउँ चाहिँ अब त्यत्रा त्यत्रा तपस्वीहरू सिद्धहरू भएका ठाउँ चाहिँ आज चाहिँ दुःख पाउनु परेको छ त होइन? अब बहाना चाहिँ एउटा सतीले सरापे देश भन्दै चाहिँ पुग्यो, फेरि विकास चाहिँ गर्नु छैन होइन। किन चाहिँ यहाँ नेता चाहिँ नालायक जन्मे त? एउटा लायकको नेता देख्नु भएको छ नेपालमा? किन चाहिँ नालायक नेता जन्मे त यो देशमा भन्दाखेरि भूमिको नि केही डिफेक्ट त छ, यसमा नि केही दोष त छ। म भारतवर्ष घुम्दाखेरि मलाई के फिल भयो भन्दाखेरि, इन्डिया घुम्दाखेरि के फिल भयो भने ओहो, जोगी साधु सन्त अनि धर्म जति त सबै यिनीहरूले जोगाएर छ भन्ने फिल भयो कि। त्यहाँ एउटा अझ पनि जुन कल्चर एउटा जीवित छ नि, हामी इन्डियनहरूलाई गाली त गर्छौँ होइन, ऐसा धोती तैसा धोती भनेर हामीले गाली त गर्छौँ, तर त्यहाँ गएर हेर्नुपर्छ क्या एकचोटि। भारतवर्ष टेक्नु, तपाईँ अस्ति वृन्दावन गएर आउनुभयो होइन, हेर्नुभयो नि त्यहाँ कृष्णको महिमा कति जागृत गरेर राखिदिएको छ, हेर्नुभयो नि। रमणरेती पुग्नुभयो होला, बाँके बिहारी पुग्नुभयो होला, हेर्नुभयो नि त्यहाँ मान्छेको श्रद्धा हेर्नु, आस्था हेर्नु, भक्ति हेर्नु, जागरणै छुट्टै छ।
जागरणै छुट्टै किसिमको छ।
तपाईँ त्यहाँ बस्दैखेरि नै तपाईँको चाहिँ आध्यात्मिक स्पिरिचुअल जागरण हुन्छ। त्यो मलाई त्यो बाँके बिहारीमा बस्दाखेरि नै फिल भएको थियो। यहाँ चाहिँ एक महिना बस्न पाइयो भने, तपाई गरेर बस्न पाइयो भने पनि यति चिज चाहिँ एक्सप्लोर हुन्छ, यति चिज चाहिँ जागरण हुन्छ। नेपालमा कहीँ छ त्यस्तो जागरण हुने ठाउँ? त्यो लेभलको मान्छेप्रतिको श्रद्धा देख्नु भएको छ तपाईँले? यही पशुपति पनि इन्डियन आइदिएन भने चल्दैन। इन्डियनलाई हामी गाली त गर्छौँ, तपाईँले हेर्नु न, हामी त पशुपतिमै बस्छौँ, इन्डियनले भरिभराउ हुन्छ, नेपाली खोइ त खोइ, नेपालीमा श्रद्धा खोइ, त्यो लेभलको भक्ति खोइ, गुरुहरूप्रतिको चाहिँ सम्मान खोइ, राम्रोसँग ढोग्न जान्दैन नेपालीले।
यो संसारकै सबैभन्दा मुख्य ठाउँ हो पशुपतिनाथ,
पशुपतिनाथ मुख्य भयो, यो त हाम्रो देवभूमि भएन, नेपाल भनेको देवताहरूको क्रीडास्थल भएन, यो देवभूमि जहाँ देवताहरू विचरण गर्छन्।
देवताहरू खेल्ने ठाउँ,
म बसेको ठाउँ कहाँ? देवपाटन, देवपतन। मिनिङ के हो त? देवताहरू जहाँबाट चाहिँ पतन भए, जहाँबाट चाहिँ विलय भए, त्यस्तो ठाउँमा हामी बस्ने।
जहाँबाट स्वर्ग गए।
पतन भयो, त्यहाँबाट विलय भए होइन, आफ्नो आफ्नो ठाउँमा गए, त्यहीँबाट नै आफूलाई चाहिँ भ्यानिस गरे। अब त्यस्तो ठाउँमा बसेका छौँ जहाँ साक्षात भैरव एनी टाइम जागृत भएर विराजमान भएर बसेको ठाउँ छ, जहाँ साक्षात शिव संसारलाई कृपा गर्न बसिरहेछन्, जहाँ दक्षिणकाली माता साक्षात जगदम्बे माता काली, जहाँ गुहेकाली
मैले एउटा पोडकास्टमा सुनेको थिएँ, भारतीय प्रधानमन्त्री पनि त्यहाँ आएर साधना गर्नुभएको
हो, सबैले गरेका छन्। भारतीय प्रधानमन्त्री भए मात्रै होइन कि इन्डियाका ठुल्ठुला मान्छेहरूले आएर गरेका छन्, जसलाई आध्यात्मिक चेत छ, जसलाई आध्यात्मिक संस्कार छ होइन। तपाईँलाई लाग्दैन इन्दिरा गान्धी जान्न थिइन्? इन्दिरा गान्धी सबै त्यतिखेरका जति पनि सिद्धहरू थिए नि सबैकोमा, देवरा बाबादेखि लिएर सबैकोमा पुग्थिन्। नेपालका राजाहरू जाँदैन थिए र? पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वाद लिए होइन?
हो।
सबै जान्छन्। जो रुलर छन्, जसले चाहिँ शासन गर्छन्, जो चाहिँ एकदमै हायर पावरमा पुग्न चाहन्छन् होइन, अथवा पुगेका हुन्छन्। जङ्गबहादुर साधना गर्दैन थिए? जङ्गबहादुरका गुरु थिएनन्? जङ्गबहादुरले शिवपुरीको टुप्पामा गएर साधना गरेका थिएनन्? त्यो ठाउँ नै हेरेर आएको छैन म। कुनै टाइम मिल्यो भने जङ्गबहादुरले तपस्या गरेको गुफा लैजाउँला हजुरलाई माथि शिवपुरीको टुप्पामा। भनेपछि यो शासकहरूले, रुलरहरूले गर्छन् कि सबैले गर्छन्, जो ठाउँमा पुगेका छन्, जो चाहिँ एउटा ठुलो सत्तालाई अथवा शक्तिलाई चाहिँ हातमा लिएर बसेका हुन्छन्, उनीहरूले गर्छन्, साधना नगर्ने होइन। अब यस्तो दिव्य भूमि पनि यो एकदमै जहिले पीडित हुनुपर्ने, जहिले नै रोइरहनु पर्ने यहाँकी आमा होइन, नेपाल आमा, त्यो त जरुरी छैन नि त।
तपाईँलाई नै दाजु अब एक दुई जन्म अगाडि म कहाँ के गर्थेँ त्यस्तो केही कुराको फिल भएको छ अहिलेसम्म?
छ, गुरुहरूले गरिदिनु भएको छ, जस्तै बाबाहरूसँग अघोरीहरूसँग बसिरहेको छु म।
केही भन्न मिल्छ? जस्तो दुई चार जन्म अगाडि तपाईँ के साधना गर्नुहुन्थ्यो?
मेरो कैयौँ जन्मदेखि नै मुक्तिको लागि यत्न गरेको लाइफहरू छ। जस्तै कति लाइफ तन्त्रको अभ्यास गरेर बिताएको छ।
अनि पूर्वजन्ममा सधैँ राजा महाराजा हुने भन्ने हो, त्यस्तो हुन्छ?
त्यो हुँदैन,
त्यस्तो भने पनि सुन्छु नि म।
त्यो त बेवकुफ बनाएको, त्यो हुँदै हुँदैन नि। सो कुनै पनि लाइफ जस्तै तपाईँको डिजायर अनुसारको बर्थ हुने हो। तपाईँ राजै भएर पनि फेरि अर्को लाइफमा फेरि एकदमै दुःख पाउने उसमा आउन सक्छ, अथवा चाहिँ भनौँ न तपाईँलाई अब के तपाईँले भोग गर्नु छ त्यो अनुसारले चाहिँ तपाईँको लाइफ हुन्छ।
जस्तो पूर्वजन्मका बारेमा कसैलाई जान्न मन लाग्यो, उसले कसरी साधना गर्नुपर्छ?
अब पूर्वजन्मका तपाईँले जस्तै पूर्वजन्ममा कोही पनि मान्छे साधक जान चाहन्छ भने पहिलो त उसको पास्ट लाइफमा जानलाई चाहिँ उसको ध्यानको लेभल पुगेको हुनुपर्छ। पहिलो कुरा कुन लेभलको ध्यानी छ होइन, ध्यानको माध्यमद्वारा नै जान सकिन्छ पास्ट लाइफमा। अर्को भनेको उसले मानेको गुरु कस्तो छ, कुन चेतनाको गुरुलाई उसले मानिरहेछ, कुन लेभलको, जसले चाहिँ उसलाई त्यो चिजहरूसँग साक्षात्कार गराइदिन सक्छ कि। गुरुहरूमा त हुन्छ नि त त्यो क्यापेसिटी होइन। अनि त्यो क्यापेसिटी अनुसार त्यो गुरुको मार्गनिर्देश अनुसार पनि ऊ जान सक्छ। र अर्को थर्ड प्रोसेस भनेको यदि ऊ एकदमै आफ्नो निष्ठामा चाहिँ बसेर साधना गर्छ, एकदम आफ्नो डेटी इष्टलाई चाहिँ एकदमै मान्छ र पूर्ण रूपमा समर्पित छ भने चाहिँ प्रकृतिले नै खोलिदिन्छ उसका चिजहरू। जस्तै पास्ट लाइफमा जानु भने के त भन्दाखेरि तपाईँको पुरानो चिजलाई कसैले चिनाइदिने हो नि त, कि होइन?
त्यति मात्रै हो,
गाह्रो कुरा त केही पनि होइन नि त।
होइन?
तपाईँले लाउनु भयो यो लुगा, तपाईँले कहीँ छोड्नु भएको थियो, कसैले आएर तपाईँको लुगा भनेर चिनाइदियो, दिलाइदियो, त्यति होइन।
त्यति हो।
यो माला, यो घडी, यो औँठी, यो जति पनि चिज छन् नि, यो चिज चाहिँ तपाईँले यहाँ छोड्नु भएको थियो, यहाँ बिर्सिनु भएको थियो, यहाँ राख्नु भएको थियो, तपाईँको चिज ल्याइदिएको छु है, यो तपाईँको चिज रहेछ है भनिदिने त हो। गाह्रो त छैन। यहाँ त कैयौँ जन्मका चाहिँ पूर्वजन्म चाहिँ जान्ने योगीहरू छन्, ती खालका योगीहरू भेट्नु पर्यो, खोज्नु पर्यो।
अहिले नि तत्कालै हामीले अब यति धेरै कुराहरू, ज्ञानवर्धक कुराहरू दुवैजना यही फिल्डको भएको कारणले गर्दा पनि सजिलो भयो कुराकानी गर्न। कसैलाई सामान्य तान्त्रिक बाधा छ, जसलाई राति झस्किने, तर्सिने, अनि एकदमै पढ्न मन नलाग्ने, आलस्यता, एकदमै नकारात्मक ऊर्जाले घेरे जस्तो, शत्रुले पनि घेरे जस्तो, यस्तो सामान्य कुनै समस्या भयो भने उसले सामान्य के कुरा गर्न सक्छ, के साधना गर्न सक्छ, अथवा काहीँ गङ्गामा गएर स्नान गर्दा हुन्छ कि के गर्नुपर्छ?
जस्तै साधारणतया त पहिलो कुरा एउटा इष्ट समात्नुपर्छ, आफूलाई मनपर्ने देवी देवतालाई चाहिँ समात्नै पर्छ।
गुरु आवश्यक हुन्छ कि हुँदैन?
गुरु त धेरै पछाडिको लेभलको, गुरु नहुँदा नि फरक पर्दैन।
पर्दैन।
गुरुको लागि भनेको अब पहिले त मैले गुरु गुरु भनेर एम्फासिस गरिदिन्थेँ, तर गुरु पाउनलाई नि त उसको नि त अवस्था बनाइ हुनु पऱ्यो नि त, होइन? त्यसको अवस्थै तयार भएको छैन, गुरु खडा हुनुपर्ने किन जरुरी छ र? ऊ अवस्थामा ऊ रेडी भइसक्दा त त्यो गुरु नआई सुखै पो त पाउँदैन। गुरु पाउने अवस्था भनेको यहाँ मयौँ मयौँ भन्ने साधकहरू भेटेँ मैले, होइन? किताबका ठेली ठेली पढेका मान्छेहरू आए यो बिचमा एक वर्षको पिरियडमा मसँग। सबै कुरा जानेको छ, अध्यात्मको एभ्रिथिङ थाहा छ, तन्त्रका हरेक विषयमा थाहा छ। तपाईँले चाहिँ रुद्रयामल तन्त्रदेखि लिएर तन्त्रका एक सा एक किताब पढेर भ्याएको छ।
विज्ञान भैरव तन्त्र,
विज्ञान भैरव तन्त्र त कमन भयो होइन, तन्त्रका गोप्य गोप्य विद्याहरूको वाला उनीहरूसँग चाहिँ अध्ययन छ, गुरु छैन,
गुरु मान्नै सकेका छैन।
मान्नै सक्दैन उसले, ऊ जानै सक्दैन कि। भनेपछि के त भन्दाखेरि प्रकृतिले नै उसलाई एलाउ गरेन नि त, यो काबिलै भएको छैन है, यसलाई चाहिँ गुरु पठाउनै हुँदैन, यसको लेभलै बनिसकेको छैन, यसले पढ्न त पढ्यो ज्ञान, बटुल्नलाई बटुल्यो होइन, तर यो काबिल छैन भनेर अस्तित्वले दिँदैन कि, प्रकृतिले दिँदैन। त्यसको लागि पनि त्यो कति जन्मको तप चाहिन्छ कि तपाईँले योग्य गुरु भेट्नलाई र तपाईँलाई कसैले राम्रोसँग गाइड गरिदिने मान्छे, निस्वार्थ रूपमा गाइड गरिदिने मान्छे भेट्नलाई पनि एकदम जन्म जन्मको तप चाहिन्छ। त्यो पर कुरा भयो। अब सामान्य हिसाबले ती चिजबाट उम्किनलाई के गर्न सकिन्छ त भन्दाखेरि भैरवको उपासना गर्न, दर्शन त गर्न सकियो नि त, हनुमानजीलाई रेगुलर दर्शन गर्न सकियो ती नेगेटिभ ऊर्जाहरूलाई काट्नलाई। सो भैरवमा पनि त्यो नेगेटिभ ऊर्जाहरूलाई चाहिँ लिइदिन सक्ने क्षमता हुन्छ। हनुमानजीमा पनि ती भूत प्रेत मसान पिचास केहीले नि बाधा दिँदैन होइन। मङ्गलबारको दिन एटलिस्ट हनुमान चालिसाहरू पाठ गर्ने, हनुमानजीलाई दर्शन गर्ने, भैरव कहाँ गएर दर्शन गर्ने होइन। अरू सामान्य विधि नुन पानीले नुहाउन सक्छ उसले।
एउटा व्यक्तिले कुण्डली कति कति वर्षमा र कसरी देखाउनुपर्छ, त्यो नियम हुन्छ त्यसको?
कुण्डलीको नियम केही पनि हुँदैन। उसलाई आवश्यकता कति पर्छ होइन, के को जरुरी छ, जरुरी अनुसारको देखाउने हो।
ए जरुरी छैन भने कहिले देखाउनु त?
त्यो अब उसलाई 1 वर्ष 2 वर्ष चिना बनाएदेखि नखोले मान्छेहरूको चिना हेरेको छु मैले खोलेर हेरेको छु, खोलेकै छैन चिना।
त्यो चाहिँ देखाइरहनुपर्छ। चिना देखायो भने के लाभ हुन्छ व्यक्तिलाई?
देखाउँदाखेरि उसका चिजहरू त ज्योतिषहरूले इन्डिकेट गरिदिन सक्नुहुन्छ नि त। तपाईँले के भनिदिनुहुन्छ त चिना देखाउँदा, ल भन्नुहोस्, तपाईँ पनि त ज्योतिष हो।
मैले त देखाउनु पर्छ, देखाउँदै गर्नु
है। देखाउनु पर्छ मात्र ठुलो कुरो होइन। तपाईँसँग चिना देखाइसकेपछि जस्तै तपाईँको पनि पूजा लाग्छ भन्छ नि, तपाईँले गरेको पूजाले ठ्याक्कै काम गर्छ भन्छ। मैले हेरेको छु नि त, मैले मेरा तपाईँका तान्त्रिक गुरुहरू त कुनै कुनै गुरुहरू एउटै एउटै पनि थिए होइन, अनि हामी सँगै सँगै नै अभ्यास गरेका छौँ नि होइन। तपाईँले के भन्नुहुन्छ त चिना देखाउँदा, कि किन देखाउनुपर्छ?
मैले तपाईँलाई आगामी दिनमा भविष्यमा आउने समस्या, दुर्घटना, क्षतिका बारेमा अगाडि नै जानकार हुन्छ। तपाईँलाई साढे साती छ, कालसर्पयोग छ, अथवा पितृदोष छ या पिशाच दोष छ, मूलमा जन्मिनु भएको छ, औँसीमा जन्मिनु भएको छ या विष योगमा जन्मिनु भएको छ, ती योगहरू एक्टिभ हुने बेला हुन्छ कहिलेकाहीँ। त्यस्तो समयमा चाहिँ घटना दुर्घटना जस्तो भयहरू हुन्छ नि त, त्यसले व्यक्तिलाई चाहिँ हानि नोक्सानी पुर्याउने अथवा ठुलो ऋण लगाइदिने, ठुलो रोग लाग्ने, त्यसको चाहिँ तपाईँलाई छाया थाहा हुन्छ क्या, चित्र भन्छौँ नि हामी, केही न केही कुरा थाहा हुन्छ। अनि देखाउनुहोस् है चिना भनेर भन्ने गर्छु क्या मैले।
त्यसको लागि तपाईँले चिना कुण्डली देखाउनुहुन्छ,
एकपल्ट देखाउनुहोस् है भनेर म भन्ने गर्छु क्या आम मानिसलाई।
त्यसले लाभ हुन्छ उनीहरूलाई,
केही न केही लाभ हुन्छ नि, उनीहरू काहीँ न काहीँ बच्छन्। जस्तो कसैलाई ठुलो मुद्दा लाग्न लागेको छ होला, कसैको प्रपर्टी बिकिरहेको छैन होइन, अनि कोही फिल्म बनाउनु छ, फिल्म बनाएर फिल्म चल्नु छ, कुनै राम्रो सायद राम्रो मुहुर्त मैले भनिदिएँ भने केही न केही कल्याण भएको त मैले प्रष्ट देखाएको छु नि त।
ज्योतिषशास्त्र भनेको कालज्ञान हो।
हो, कालज्ञान हो
त कुन टाइम चलिरहेछ तपाईँको भन्ने कुरालाई चाहिँ हेर्ने विद्या हो, धेरै टाढा जानै पर्दैन।
हो।
त्यो कालज्ञानको विषयमा ज्योतिषहरूले त्यसको अवस्था बताइदिने हो। ज्योतिषले पानी पर्न लागिरहेछ भने पानी रोक्न सक्दैन, छाता लानुहोस् है हजुर भन्न चाहिँ सक्छ।
छाता ओढ्नुहोस्,
रेनकोट चाहिँ बोकेर हिँड्नुहोस्, ओढ्नुहोस् होइन, लिएर जानुहोस्, आउँदैछ।
लिएर जानुहोस्,
फोरकास्ट गर्ने भने के त, अब यो मान्छे हुँदैछ यस्तो, अब बालेन प्रधानमन्त्री हुँदैछ भने के त भन्दाखेरि फोरकास्ट गरे अलरेडी, अहिले हुनुभयो नि त, धेरै अगाडि फोरकास्ट गरेको थियो, अहिले हुनुभयो भनेपछि त त्यो एउटा आँकडा त गर्न सकिने रहेछ नि त ज्योतिषबाट। हो, त्यो आँकडा गर्न सकिने भएर चाहिँ ज्योतिषहरूले चाहिँ भनिदिन सक्छन् कि मान्छेहरूको विषयमा।
त नमिल्नुको कारण चाहिँ के हो?
नमिल्नुको कारण चाहिँ कस्तो हुन्छ भने त्यो प्र्याक्टिसमा पनि डिपेन्ड गर्छ होइन।
कसैले चुनावै हुँदैन भन्नुभयो, चुनाव भयो।
होइन होइन, त्यो यस्तो हो, त्यो त अब जे पाए त्यही बोलिसकेपछि त पुग्दैन पनि, हामीले बोले पनि पुग्दैन होइन, त्यो हचुवामा ठोकिसकेपछि त पुग्ने कुरा हुँदैन। तर यो चाहिँ एउटा विज्ञान हो होइन, यसमा चाहिँ चिजहरू इन्डिकेट हुन्छन् कि। अब हुन त एउटै कुण्डली हो, एउटै चिना हो होइन, एउटा ज्योतिषले एउटा विश्लेषण गरिदिन्छ त्यसको, अर्को ज्योतिषले अर्को विश्लेषण गर्छ। किन गर्छ त भन्दाखेरि उसको त्यो चाहिँ उसको एक्सपिरियन्समा भर पर्छ कि, उसको साधनामा भर पर्छ। ऊ कति कति वर्षदेखि अथवा कति लामो समयदेखि त्यसमा अभ्यास गरिरहेछ होइन, उसको साधनाको लेभल कति छ, त्यो चिजहरूमा इनडेप्थ ऊ जान सक्ने।
उसले कति गहिरो गरी केलाउन सक्छ।
एक्ज्याक्टली। एउटा जोगीले चाहिँ एकजना हाम्रै सर्कलको एकजना ज्योतिषको चाहिँ अनुहार हेरेर कुण्डली बनाइदिएको कथा तपाईँले सुन्नुभएको छैन?
एकदमै राम्रो छ।
अनि कसरी भनिदियो त उसले अनुहार हेरेर तेरो ग्रह यहाँ यहाँ छ भनेर कसरी भन्न सक्यो भने उसँग त्यो विद्या थियो कि त्यहाँसम्मको कला उसले बटुलेको थियो।
त्यहाँसम्मको कला थियो,
भनिसकेपछि त्यसको बेसिसमा उसले भन्न सक्यो।
कतिपय त अहिले मेरै एकजना गुरुले हात समातेरै भनिदिनु भयो त, तपाईँको यो बृहस्पति उच्च रहेछ, यस्तो ग्रह रहेछ।
नाडी समाएर भनिदिनुहुन्छ। अब कतिजना मान्छेलाई देख्दाखेरि मलाई कुण्डली नै चाहिँदैन, कुण्डली यहाँ भइरहेको हुन्छ, यसो हेऱ्यो, हेर्दाखेरि उसको सर्र आइरहेको हुन्छ, अनि उसको बारेमा सर्र भनिसकेको कुरा फरकै पर्दैन।
तपाईँ फ्रेस रिडिङ पनि गर्नुहुन्छ नि त।
यो मान्छेले यो यो काम गर्नुपर्छ, यो छ, यो छ, यो छ, यसो गर्नुपर्छ भन्ने कुरा सर्र आउँछ के। त्यो आइसक्दाखेरि त्यो चिज उसलाई रिले गरिदिँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ के हुन्छ भने त्यो बुद्धि लाएर बोलेका कुराहरू पुग्दैन, तर जुन एउटा इन्ट्युसनल्ली आइरहेको हुन्छ नि, उसको जुन इन्डिकेसनहरू हुन्छ के, त्यो ग्रह गोचरका इन्डिकेसन होला, उसको चाहिँ अनुहारका बनोटका इन्डिकेसन होलान्, अथवा कोही मान्छेलाई देख्दाखेरि पनि हामीलाई भाव आउँछ कहिलेकाहीँ होइन, यो मान्छेलाई यो भन्दै भन्ने भित्रबाट दिएर जुन त्यति भन्दाखेरि पनि पुगिदिन्छ। त्यही भएर चाहिँ चिज एउटै हो, तर अब कसरी विश्लेषण गर्छ, कस्तोको हातमा पर्यो भन्ने कुराले डिटरमाइन गर्छ कि होइन। अघि तपाईँले भनिहाल्नुभयो जस्तै डोनाल्ड ट्रम्पले पनि कामाख्यामा आएर चाहिँ साधना गराएको थिए राष्ट्रपति हुनुभन्दा अगाडि, ठिक हो, उसको लागि त निरन्तर लागिरहेको थियो नि त, थिएनन् पण्डितहरू लागिरहेको थिएनन्।
हो,
मोदी जब सत्तामा आउँदै थिए पुरा भारतवर्षका जोगीहरूलाई उसले चाहिँ त्यहाँ उ गर्न लागिरहेको थियो, साधना गर्न लागिरहेको थियो होइन।
साधना
जब उनी प्रधानमन्त्री भए त्यसपछि पनि गर्न लागेको छ, उनको नाममा निरन्तर हवन हुन्छ कतिवटा चाहिँ अखडाहरूमा, मोदीको लागि मात्रै नै हवन हुन्छ प्रत्येक दिन, एभ्री सिङ्गल डे। त्यसै त्यो लेभलमा पुगेर त्यत्रो देशलाई चाहिँ चलाएको छ। सायद हाम्रो बालेनले नै गर्छन् मलाई जहाँसम्म लाग्छ,
उहाँमा पनि साधना गर्ने क्यापेसिटी छ।
किन छैन, नभए 35 वर्षको एउटा प्रधानमन्त्री हुन्छ नेपालको इतिहासमा छ अहिलेसम्म, यो हो
जङ्गबहादुर त अलिक छिटै बन्यो होला 28-29मा।
बन्यो होला नि। तर जङ्गबहादुर पछाडिको त्यो त एरा नै अर्कै थियो नि त, कालखण्डै अर्कै थियो नि त होइन, त्यो अवस्थै अर्कै थियो।
हजुर,
त्यो त धेरै मासेकर गरेर आउनु परेको थियो जङ्गबहादुर, धेरैको शिर काटेर, धेरै आइमाईलाई विधवा बनाएर, धेरै रक्तपात गर्न बगाएर, धेरै नरबलि दिएर चाहिँ आएका थिए होइन। तर यहाँ त केही पनि भएको छैन, सामान्य हिसाबले नै पनि त राइज भएर आउनु सक्दो रहेछ नेपालको इतिहासमा। भनिसकेपछि त्यो साधना नगरिकन, त्यो एउटा अवस्था क्रिएट नगरीसम्म चाहिँ मान्छे सत्तामा पनि टिकिरहन सक्दैन कि। अझ मैले त धेरैवटा पोडकास्टमा भनिदिएको छु, यो भूमिलाई राज गर्ने हो भने, नेपाल भूमिमा चाहिँ आफ्नो सत्ता टिकाइरहने हो भने पक्का साधक बन्नुपर्छ। किनभने हिजोका राजा महाराजाहरू पनि साधना गर्थे, पृथ्वीनारायण शाहको पालादेखि नै हेर्नुहोस् होइन, भैरव जगाउँदै हान्ने हो पृथ्वीनारायण शाहले पनि, माता कालीको चाहिँ गएर आशीर्वाद लिँदै चाहिँ ठोक्ने हो होइन त, सुन्नुभएको छ नि गोरखकालीको विषयमा, भैरवका विषयमा सुन्नुभएको छ नि।
एकदमै एकदमै।
भनिसकेपछि यो भूमिलाई राज गर्ने हो भने, यदि कुनै राजनेताले चाहिँ यो भूमिलाई राज गर्न चाहन्छ भने चाहिँ पक्का साधना गर्नु पर्यो उसले,
माता कामाख्या
होइन भने चाहिँ यस्तो दुर्गति हुन्छ फेरि यो देशमा शासन गर्नेको, यहाँको शक्तिले नै सहँदैन त्यो चिज, यहाँका भैरवहरूले सहँदैनन् त्यो चिज। यहाँ चाहिँ बस्ने, लापरवाही गर्ने, आफ्नो मनोमानी गर्ने, जुत्तै लाएर पशुपति जाने होइन, प्रधानमन्त्री हुँदा नि पशुपतिको दर्शन नगर्ने, सिधै इन्डिया र चाइना पुग्ने गरेर गर्न थाल्यो भने टिक्दैन त्यो, कोही नै होस् प्रधानमन्त्री,
उसलाई एकदमै गाह्रो हुन्छ,
यहाँको शक्तिले नै उसलाई टिक्नै दिँदैन नि, उसको त हावा फुस्काइदिइहाल्छ नि।
त्यस्तो खालको शक्ति छ यहाँ।
यो त जागृत भूमि छैन, त्यसै भन्छु त म, भैरव भारतमा छैनन् नेपालमा छन् बस्या भनेर त्यसै भन्छु त।
जस्तो हामी यात्राका केही कुराहरू चाहिँ गरिरहेका थियौँ, जस्तो कामाख्या माताको साधनाका विषयमा पनि कुराकानी गरियो। आगामी दिनमा केही तपाईँको साधनाका केही प्लानिङहरू सुनाउन मिल्छ?
साधना म रिसेन्टली नै कामाख्या जान खोजिरहेको थिएँ, यही बिचमा सायद यतिखेर म कामाख्या हुन्थेँ होला, निम्तो पनि आइसकेको थियो।
ए हजुर।
अब के के कुराले जोडिरहेको छैन अहिले, फेरि धेरै हुनुहुन्छ, धेरै ठाउँबाट मान्छेहरू जोडिनु भएको छ होइन। त्यो हुँदाखेरि चाहिँ अब एकचोटि चाहिँ साधनाकै लागि चाहिँ निस्किन खोज्दैछु म।
ताराको पनि साधना निरन्तर चलिरहेछ।
तारा, माता ताराको साधना अलिक कठिनै रहेछ। माता ताराको साधना मैले गरेँ, गरिसकेपछि त्यो एनर्जीसँग साक्षात्कार गर्नलाई चाहिँ एउटा गुप्त प्रक्रिया हुन्छ त्यसको साधनाको। त्यो गुप्त निष्ठामा बसेर एउटा चाहिँ जस्तै त्यस्तै शक्तिपीठ चाहियो, कामाख्या जस्तै
तारापीठै जानु पर्यो
तारापीठै चाहियो अथवा कामाख्या नै चाहियो अथवा गुहेश्वरी नै चाहियो अथवा त्यो कालीकै जागृत एनर्जी भएको ठाउँ चाहियो, दक्षिण काली चाहियो होइन।
कि दक्षिणकालीन चाहियो?
अझ ताराको लागि विशेषतः बङ्गाल ठिक हुन्छ तारापीठ। त्यो ठाउँमा गोप्य तरिकाले गएर साधना गर्ने चाहिँ मन छ।
अब भविष्यमा यो श्री विद्याको पनि साधना हुन्छ।
अब मजाले हुन्छ। श्रीविद्या त हाम्रो पशुपतिनाथमा जुन ज्योतिर्लिङ्ग छ नि, शिवलिङ्ग मेन ज्योतिर्लिङ्ग छ नि, त्यहाँ माथि नै तपाईँको श्रीयन्त्र बनाएर पूजा गरिन्छ। गुरुलाई थाहा छ कि छैन यो कुरा?
मैले सुनेको थिएँ तपाईँकै मुखबाट होला।
त्यहाँ जुन ज्योतिर्लिङ्गमा त्यहाँ चाहिँ लक्ष्मीको मन्त्र लेखिएको छ, त्यो सिद्ध मन्त्र। यदि पशुपति कोही आउँछ र त्यो चिजको दर्शन गर्न पायो भने नि, अथवा त्यो चिज त्यो मन्त्र केही पनि चाहिँ त्योसँग साक्षात्कार हुन पायो भने त्यो ठुलो कृपा हो। यहाँ त जस्तै पशुपतिनाथकै माथि पनि यन्त्र बनाएर, श्रीयन्त्र बनाएर विधिवत चाहिँ पूजा गर्नुपर्छ कि। यो श्रीविद्या तन्त्रमा दुईवटा कुल हुन्छ, कालीकुल र श्रीकुल होइन। अब तपाईँले भन्नुभएको श्रीविद्या चाहिँ श्रीकुल अन्तर्गत पर्यो, श्रीकुलका देवीहरूको चाहिँ उपासना अन्तर्गत पर्यो। त्यो हुँदाखेरि हुन्छ, सबै किसिमका हुन्छ। जस्तै हामीले चाहिँ षोडशी भनेर गर्छौँ हामीले साधना गर्दा, श्रीविद्या गर्दा माता षोडशीको चाहिँ अन्तर्गतको होइन, षोडशीको चाहिँ गर्छौँ।
ए हजुर, 10 महाविद्या अन्तर्गत षोडशीको
जस्तै राजराजेश्वरी देख्नु भएको छ, त्यो पनि
त्यो पनि एकदमै शक्तिशाली ठाउँ हो।
षोडशीकै ठाउँ हो। र त्यहाँ अब त्यहाँ पनि हवन भइरहेको हुन्छ होइन। त्यहाँ चाहिँ नेताहरूलाई जित्नु पऱ्यो भने चाहिँ साधना गर्ने ठाउँ हो त्यो।
एकदमै त्यो कडा ठाउँ हो।
हो, गोप्य कुरा तपाईँले खोलाइदिनु भयो।
अनि यो साधनाहरू, यो घाटमा बस्ने साधना र यो देवीको साधना अलग पार्ट हो कि एउटै खालको हो? यो के
घाटमा भनेर अब तपाईँ के को साधना गर्नुहुन्छ कि घाट होइन?
शमशान कालीको होला, भैरवको होला?
घाटमा बस्दैमा मसानको साधना गर्नुपर्छ जरुरी छैन नि,
ए त्यस्तो मसानकै होइन?
छैन नि, जरुरी छैन नि। सबैले घाटमा बस्नेले मसानकै साधना गर्छ भन्ने जरुरी छैन
यो वीर मसान भूत
होइन। त्यो अभयको लागि नै साधना गर्छन् नि त,
भयबाट मुक्ति प्राप्त गर्न
मुक्त हुनलाई। म जुन शमशानमा बसेर साधना गरिरहेको थिएँ, तपाईँलाई देखाएको थिएँ त्योचोटि त्यही शमशानमा। तपाईँले मसानकै साधना गर्नुभयो त?
गरिनँ मैले,
हो, एक्ज्याक्टली म त्यही भन्न खोज्दै थिएँ क्या। घाटमा बस्दैमा मसानकै साधना गर्नुपर्छ जरुरी छैन। अभयको लागि गरिन्छ। आफूले गरेका मन्त्र च्यान्टिङहरू सिद्ध भयो कि भएन हेर्नलाई बसिन्छ। त्यो विशेष रात्रि हुन्छ होइन। त्यो चाहिँ जस्तै अब कालरात्रि हुन्छ, कुनै कुनै मोहरात्रि हुन्छ। कस्ता प्रहरमा कुन टाइममा चाहिँ गरियो त्यो साधना भन्ने कुराले नि डिटरमाइन गर्छ कि।
त्यो चाहिँ बढी इम्पोर्टेन्ट छ।
एकदम इम्पोर्टेन्ट छ।
तपाईँ त धेरै ठाउँमा यात्रा गर्नुभयो, काशी पनि धेरैपल्ट जानुभयो होइन, अनि हरिद्वार जानुभयो, त्यसपछि अहिले भर्खर तपाईँ पनि वृन्दावन जानुभयो, निम करोली बाबाको आश्रममा पनि जानुभयो, दिल्ली त गइरहनुहुन्छ, दिल्ली त तपाईँको पानी परेर जस्तो भइसक्यो। यो सबैतिर घुम्दा हेर्दा यो साधना अथवा जीवन या आफूलाई हेर्दा के के फरक एउटा अनुभूति त हुन्छ नि जीवनमा, के प्राप्त गर्नुभएको छ? एउटा व्यक्ति त्यो साधना पनि गर्नु परेको छ, परिवारलाई पनि समय दिनु परेको छ होइन, अनि मुक्तिको पनि कुरा छ, फेरि इन्लाइटेन कैवल्यका कुराहरू छन्। यो कसरी सम्भव छ? सम्भव छ एउटै कुरा?
मजाले छ।
कसरी सम्भव छ?
जस्तै साधना गर्दै गइसकेपछि शान्त भइयो कि,
चित्तवृत्ति शान्त भयो।
शान्त भयो कि, चिजहरूलाई बुझियो, जिन्दगी के रहेछ थाहा भयो, बर्थ किन के को लागि हुँदो रहेछ थाहा भयो, मान्छे चाहिँ मनुष्य योनिमा किन आउँदो रहेछ त्यो कुरा चाहिँ थाहा भयो होइन। गर्नुपर्ने कर्म के रहेछ थाहा भयो, आफूले गर्नुपर्ने कर्म के रहेछ। र अब बार बार यही धरतीमा जन्मिनु मर्नुको कारण के रहेछ त्यो थाहा भयो। त्यो मनुष्य चाहिँ किन चोला फेर्दै आइरहँदो रहेछ, जाँदो रहेछ, फेरि आइरहँदो रहेछ, फेरि जाँदो रहेछ भन्ने कुरा थाहा भयो। अब यहाँबाट निवृत्त कसरी हुने त, यहाँबाट कसरी उम्किने भन्ने कुरा थाहा भयो। भनेपछि त धेरै कुराको त ज्ञात गरायो। अब चाहिँ जिन्दगीलाई सहज बनाउँदै त्यताको यात्राको तयारी चाहिँ गर्नु छ
आगामी दिनमा।
एकदम।
आजको कार्यक्रम एकदमै राम्रो पनि भयो है। अब एकदम महत्त्वपूर्ण कुराकानी हामीले गऱ्यौँ, कामाख्या माताको हामीले साधना पनि गऱ्यौँ। आगामी दिनमा पनि फेरि तपाईँ साधनाका लागि जाँदै हुनुहुन्छ, त्यो साधना त विशेष हुन्छ होला है। अब कस्तो हुन्छ?
त्यो साधनामा मैले केही टार्गेटहरू राखेको छु।
एक्लै जानुहुन्छ कि साथीहरू हुनुहुन्छ कि?
अब त्यतिखेर कसलाई जुर्छ, को जुर्छ होइन, अब कसरी कुन फर्ममा बोलाउँछिन् भगवतीले। मेरो इच्छाले गएको होइन पहिले पनि, अब पनि मेरो इच्छाले हिँड्न लागेको होइन। मेरो इच्छाले हिँड्थेँ भने म अहिले यतिखेर कामाख्यामा साधना गरिरहेको हुन्थेँ। यही टाइममा यही पोडकास्ट दिइरहेको समय चाहिँ अहिले म कामाख्यामा त्यहाँ बसेर जपिरहेको हुन्थेँ, त्यहाँ बसेर साधना गरिरहेको हुन्थेँ। भनिसकेपछि त्यो त डिटरमाइन्ड छ, त्यो भगवतीको आदेश बिना चाहिँ हाम्रो केही सिप लाग्दैन।
जप्दै जप्दै गएपछि शून्यतामा पनि पुगिन्छ, अर्को संसारमा पुगिन्छ,
मजाले तपाईँ भैरवकै एक माला दुई माला जप्दाखेरि नै ट्रान्समा पुगिन्छ, त्यो शून्यतामा पुगिन्छ, तपाईँले भनेको शून्यतामा
विभिन्न कलरहरू देख्न थालिन्छ,
मजासँग त्यो अर्कै लोकमा पुर्याइन्छ, अर्कै अनुभूति, अर्कै संसारमा पुर्याइन्छ कि
शरीर छुटेको अनुभूति छ है तपाईँलाई?
छ मजाले।
मान्छे अगाडि हिँडिरहेको देख्नु भएको छ?
विचरण गरेर आएकै अनुभूति छ नि पितृलोकदेखि लिएर सबैमा।
त्यो चाहिँ कसरी सम्भव हुँदो रहेछ यो?
त्यो लामो अभ्यासपछि हुन्छ, त्यो त्यत्तिकै छोटो अभ्यासमा हुँदैन। अनि तपाईँको चित्त निवृत्त भएर शान्तिको स्टेटमा जब जान्छ अनि तपाईँलाई चाहिँ त्यो स्टेटबाट चाहिँ खुल्ने स्टेटहरू हो तिनीहरू
त्यो अर्को लोकको कुरा।
मजासँग।
त्यहाँ तपाईँले मान्छे कसरी बसिरहेछ, के गरिरहेछ, देवी देवता कता, यी सबै कुरा थाहा अनुभूति हुने हुन्छ
त्यो अर्कै संसार छ नि त त्यहाँनिर। तपाईँ त्यो स्टेटमा पुगिसके पछाडि त जस्तै हामी त यहाँ यही अहिले देखिएको लोक मात्रै अथवा देखिएका चिज मात्रै रियल भनेर बसिरहेछौँ नि त। योभन्दा माथि पनि लोक होलान्, तल पनि लोक होलान्, त्यहाँका प्राणीहरू छुट्टै होलान् होइन। ए भूत प्रेत मसान पिचास भन्छ, यिनका नि लोक होलान्। पितृ भन्छौँ हामी, यिनका नि लोक होलान्। देवी देवता भन्छौँ, यिनीहरूको नि त बस्ने ठाउँ त काहीँ न काहीँ छ नि त। नभए किन देवी देवता देवी देवता भनेर हामी गफ मात्र गरिरहन्छौँ? यहाँ त छैन नि देवी देवता होइन, प्रत्यक्ष यहाँ बस्या त देखिँदैन, त्यो एनर्जी आएर बस्या होला। ए एउटा इन्ट्रेस्टिङ कुरा, जस्तै हामी कामाख्या भन्छौँ, पशुपतिनाथ भन्छौँ नि, उहाँहरू नि त कुनै न कुनै एउटा दिव्य आत्मा त हो नि।
हो।
उहाँहरू नि त एउटा दिव्य आत्मा के, जसलाई हजारौँ करोडौँ मान्छेले पुज्यो र त्यो आत्मा बाध्य भएर त्यहाँ बस्यो र त्यहाँ बसेर कृपा गर्न थाल्यो। मैले बुझेको चिज चाहिँ जस्तै कामाख्या नि त कुनै शक्ति हो नि त, जस्तै सतीदेवीको आत्मा न हो कामाख्या, होइन त?
हो, सानो अंश
सतीदेवीको एउटा आत्मा अंश त्यहाँ गएर बस्यो, जसलाई देवी देवताले नि पुज्थे, जसलाई वीर मसान भूत प्रेत पिचास सबैले पुज्थे, जसलाई चाहिँ माता पार्वतीको स्वरूप भनेर पुज्थे। अब त्यो आत्मा त्यहाँ गएर बस्यो र त्यहाँ लाखौँ करोडौँ मान्छेहरू गएर चाहिँ साधना गर्न थाले, उनको लागि प्रार्थना गर्न थाले होइन, उनलाई पुकारा गर्न थाले, उनको लागि चाहिँ के भन्छ दुवाईको कल्याण गर्न थाले होइन। पशुपतिनाथ भगवान की जय भने के त त्यो, कामाख्या माता की जय भने के त, हामीले उनको चाहिँ जय जयकार गरिरहेछौँ। भनिसकेपछि हामी जस्ता करोडौँ लाखौँ करोडौँ आत्माले चाहिँ जब जय जयकार गर्छ नि त त्यो शक्ति जागृत हुन्छ। तपाईँले कुनै पनि शक्तिपीठमा जहाँ मान्छे जाँदैन नि त्यहाँको एनर्जी जागृत हुन्छ?
हुँदैन।
कुनै पनि हालतमा हुँदैन। शक्ति कसरी जागृत हुन्छ त भन्दाखेरि लाखौँ चेतना, करोडौँ चेतनाहरूको चाहिँ समष्टिगत तपाईँको समष्टिगत पुकार जब चाहिँ गुन्जिन्छ तब त्यो आत्मा जागृत हुन्छ। कस्तो लाग्यो सुन्दर लाग्यो कुरा?
एकदमै खतरा इन्ट्रेस्टिङ नयाँ नयाँ कुरा भन्नुभयो। यो महत्त्वपूर्ण बसाइरह्यो दाजु। अनि कामाख्या माताको यात्राका क्रममा भएका केही घटनाहरू संक्षिप्तमा बताउन पाइयो। अब लामो त धेरै डिटेल छ, कसरी मन्त्र जप गर्ने, कसरी साधना गर्ने, अझै यसको गहिराई त अब धेरै छ। अब आगामी दिनमा हामी भैरवका बारेमा पनि कुराकानी गर्छौँ,
यो सिरिज चल्छ, अब एपिसोडै चल्छ।
अब चल्छ। र हामी भैरवको बारेमा, त्योभन्दा पछि हनुमानजीका बारेमा, होइन, त्यसपछि कालीका बारेमा छुट्टा छुट्टै साधनाका अनुभव, अनुभूति र कसरी गर्ने र जागरण कसरी ल्याउने यो विषयमा त हामी अब बारम्बार कुरा गर्छौँ। यो बसाइ तपाईँलाई कस्तो लाग्यो? यसको लागि त तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तो व्यस्तताका बावजुद पनि तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, ताकि तपाईँको अफिसमा अहिले पनि 15-20 जना मान्छे त कन्टिन्यू तपाईँलाई भेट्न भनेर आइरहनुहुन्छ। मैले पनि आँखाले देखाएको छु। त यो व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर हामीलाई अनि आम दर्शकलाई यति धेरै कुरा बताइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब कृष्ण गुरुलाई नै धन्यवाद। कृष्ण गुरु आफै पनि ज्योतिष हो। विगत लामो 62 सालदेखि नै मैले थाहा पाए अनुसार उहाँ चाहिँ ज्योतिषशास्त्रमा हुनुहुन्छ, तन्त्रको खोजमा हुनुहुन्छ, तन्त्र धेरै साधनाहरू गर्नुभएको छ र उहाँको इन्ट्रेस्टिङ कुरा उहाँले गरेको पूजा ठ्याक्कै सिद्धि लाग्छ है। कसैले ग्रह शान्ति गराउन्छ भने ट्याक्क उहाँसँग गएर ग्रह शान्ति गराउनु एकदमै ठ्याक्कै सिद्धि लाग्छ। हामीले साधना गर्दाखेरि चाहिँ थाहा पाएको थियौँ उहाँको विषयमा। अनि सबैको आफआफ्नो एउटा क्वालिटी हुन्छ होइन, मेरो छुट्टै क्वालिटी होला, हजुरको छुट्टै क्वालिटी होला। यो हुँदाखेरि नै अब हामीले एउटा दर्शकहरूलाई नयाँ एउटा सिरिज पस्किन खोज्दैछौँ आजको एपिसोडबाट र धेरैभन्दा धेरै दर्शकहरू जोडिनु भएको छ। अहिले संसारभरिका दर्शकहरू जोडिनु भएको छ। धेरैलाई तन्त्रमा इन्ट्रेस्ट छ, ज्योतिषशास्त्रमा इन्ट्रेस्ट छ, आध्यात्मिक चेतमा इन्ट्रेस्ट छ होइन। हामी जस्ता युवाहरू ले पनि यो पोडकास्टमा आएर यति गहन विषयमा चाहिँ होइन, साधनाका देखि लिएर ज्योतिषशास्त्रका, वास्तुशास्त्रका कुरा गर्नुहुन्छ। गुरु हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ होइन। त्यसको लागि दर्शकहरूलाई पनि धन्यवाद। दर्शकहरू भनेको हाम्रा भगवान् हो होइन। हामीलाई यो स्थानसम्म पुर्याउने काम हजुरहरूले नै गर्नुभएको हो र अब कृष्ण भाइ जस्ता राम्रा राम्रा पोडकास्टरहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि ज्ञान लिन पाउनु भएको छ होइन। फेरि विगतमा आउने दिनमा हामी नयाँ एकदम इन्ट्रेस्टिङ एपिसोड लिएर फेरि आउँछौँ। हस्, धन्यवाद।
आजको कार्यक्रमबाट म कृष्ण भण्डारी बिदा हुन्छु। नमस्ते।